विद्युतीय सिगरेट भेपमा लुकाएर सुन तस्करी भएको प्रकरणमा कृष्णबहादुर महरालाई प्रतिवादी बनाइएन, छोरा राहुल सहित 4 जना विरुद्ध मुद्दा दर्ता। भन्सारका कर्मचारीलाई साथीको भेप निकाल्न मिल्छ कि मिल्दैन भनेर सोधेको मात्रै हुँ भन्दै राहुल महराले दिए बयान। भन्सार प्रशासकले यसमा के छ र मरिहत्ते गरेको भनेपछि हामी फर्क्यौँ भन्दै चिनिया तस्करका चालकले दिए भेप मार्फत भएको 9 किलो सुन तस्करी प्रकरणमा बयान। आफ्नो भविष्य अन्धकार देख्नेहरू नेकपा एमालेको विरोध गर्दैछन् भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। नसचिएसम्म कंग्रेस र माओवादीको भविष्य नरहेको ओलीको जिकिर। यति उर्वर देश आज मरुभूमिमा जीवन खोज्न कुदिराख्या छ भन्दै मधेस झरेर ओलीले भने एमाले सरकारमा नआएको भए भूकम्पपछिको पुनर्निर्माण हुँदै हुँदैन थियो भन्दै ओलीको दावी। इजरायलमा रहेका नेपालीलाई लिन परराष्ट्र मन्त्री सहितको टोली इजरायल प्रस्थान। काठमाडौँबाट उडेको 15 घण्टापछि नेपाल फर्कनेछ इजरायल गएको व्हाइट बडी। इजरायलमा मारिएकाहरूको शव ल्याउन केही समय लाग्ने परराष्ट्र मन्त्रालयको जानकारी। इजरायलले नेपाललाई हस्तान्तरण गरेपछि मात्रै 10 जनाको शव स्वदेश ल्याइने। इजरायलबाट फर्कन चाहनेलाई तत्काल घर फर्काउन मानवाधिकार आयोगको सरकारलाई आग्रह। इजरायल घटना देखाएर नेपालमा सरकार ढाल्ने प्रयास भएको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको दावी। व्यवसायी दुर्गा प्रसाईमाथि कालो मोसो दलेपछि उनको पुरानो भाषण सामाजिक सञ्जालमा भाइरल भयो। बाहिर रुँगेर बस्ने च्याप्प समाएर कालो मोसो दलिहाल्ने भनेर कालो मोसो अभियानका दस्तालाई दिएको निर्देशन आफैमाथि लागू भएको भन्दै दुर्गा प्रसाईको व्यङ्ग्य। मन्त्री परिषदका निर्णय पनि अख्तियारले हेर्न पाउनु पर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिकिर। अख्तियार पदाधिकारीलाई रवि लामिछानेले प्रश्नै प्रश्न सोधेर हैरान बनाए। रवि भन्छन् अख्तियारको न डर रह्यो न भर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियुक्तिमा संशोधन गर्न जरुरी रहेको कंग्रेस महामन्त्री गगन थापाको दावी। भ्रष्टाचार रोक्न व्यक्तिको मानसिकता बदल्नुपर्ने संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। सबै नीतिगत निर्णयहरू अख्तियारलाई छानबिन गर्न दिनु उचित नहुने एमाले सांसद रघुजी पन्तको भनाई। अख्तियार प्रमुख प्रेमकुमार राई भन्छन् उपभोक्ता समितिहरू दलाल जस्ता भए। आम माफी पाएका रिगललाई जेल चलान गर्न र पीडितलाई न्याय माग्दै काठमाडौँको माइती घरमा आन्दोलन। रिगलको कैद मिनाहा गर्न पुरानो मिति राखेर निर्णय गरेको भेटियो। रिगलसँगै रानीबारी हत्याकाण्ड र न्यायाधीश हत्याका दोषीको कैद पनि मिनाहा गर्ने खेल भएको तर सफल नभएको खुलासा। गृह मन्त्रालयसँग संसदीय समितिले माग्यो पिएसओ र ड्राइभरको विवरण। कंग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर भीम पराजुलीले मागे मुख्यमन्त्री। कंग्रेसबाट मुख्यमन्त्रीको कोटा पाए संसदीय दलका नेता उद्धव थापालाई नै मुख्यमन्त्री बनाउने देउवाको जवाफ। स्थानीय तहलाई हस्तक्षेप नगर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीको टिप्पणी। मधेस एमालेको जन्मभूमि हो, 50 वर्ष अघि केपी शर्मा ओली यही भूमिमा संगठन गर्दै गर्दा जेल पर्नुभयो भन्दै एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भाषण। सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदीय समितिबाट पास भयो। बेरुजु नियन्त्रण गर्न कर्मचारी संयन्त्र नै जिम्मेवार बन्न आवश्यक रहेको सांसदहरूको जोड। सुपारी निकासीबारे छलफल गर्न 3 समितिको संयुक्त बैठक बोलाउने तयारी। कर्णाली सरकारले इजरायल आक्रमणमा ज्यान गुमाएका परिवारलाई 3 लाख रुपियाँ दिने। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको अभिव्यक्तिमा चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले जनाए आपत्ति। तिनकुने सामूहिक हत्याका आरोपी विरुद्ध जन्मकैदको माग गर्दै अनुसन्धान प्रतिवेदन अदालतमा बुझाइयो। लिफ्ट खानेपानी आयोजना बन्द हुँदा भोजपुरमा 118 घर परिवार पानीको समस्यामा परे। 325 अर्ब राजस्वको बक्यौता असुल गरेको प्रगति विवरण तत्काल समितिलाई उपलब्ध गराउन सरकारलाई सार्वजनिक लेखा समितिको निर्देशन। तीन तहका सरकारबीच समन्वय नहुँदा शासकीय प्रणाली प्रभावकारी हुन नसकेको कार्यवाहक महालेखा परीक्षक महेश्वर काफ्लेको जिकिर। आन्तरिक रूपमा आर्थिक क्रियाकलापहरू कम भएकाले मुलुकको राजस्वमा पनि चाप रहेको नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ रियालको भनाई। वर्षाका कारण खोलामा पानीको बहाव बढ्दा बागलुङको तमान खोला गाउँपालिकाका मुख्य तथा शाखा सडक 4 महिनापछि खुले। यो वर्षको हिउँदका सुरुवाती महिनामा औसतभन्दा धेरै पानी पर्ने अनुमान। दशैंलाई लक्षित गरेर मुस्ताङबाट च्याङ्रा बजार निकासी हुन थाल्यो। दैलेखमा ठुलो ओखती भनिने जडीबुटी खाएका एकजनाको ज्यान गयो, 2 जना बिरामी परे। लगातार 4 दिनको गिरावटपछि 5.16 अङ्कले बढ्यो नेप्से परिसूचक। कारोबारमा भने देखिएन सुधार। 5 कम्पनीको 3 करोड 24 लाख किता आइपिओ सार्वजनिक हुँदै। विश्व बैंक र आइएमएफले दिने ऋण सहायता सहुलियतपूर्ण बनाउन नेपालको माग। नेप्सेका कर्मचारी आन्दोलित, कार्यालयमा धरना बसे। आफूहरूले बन्धक बनाएका मानिसहरूलाई मृत्युदण्ड दिने हमासको चेतावनी, धम्कीलाई गम्भीरतापूर्वक लिएको अमेरिकाको प्रतिक्रिया। गाजापट्टिको एकमात्र विद्युत गृहमा इन्धन सकिएपछि सेवा बन्द गरियो। वित्तीय प्रणालीलाई अस्थिर हुन नदिन चीनलाई अन्तर्राष्ट्रिय मुद्रा कोषको आग्रह। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एसियन गेम्सका पदक विजेतासँग भेटे। Football world cup 2026 qualifiers Asia zone round 1 अन्तर्गत नेपालले आज लाओससँग खेल्दै। नेपाल र लाओस उस्तै टिम हुन्, जित्ने गरी खेल्छ।
भन्दै खेलाडी रोहित चन्दको भनाई। काभा पुरुष भलिबलमा नेपालको दोस्रो जित, अफगानिस्तान 5 सेटमा पराजित। दशैंका बेला त्रिकोणात्मक T20I cricket श्रृङ्खला हुने क्यानले सार्वजनिक गर्यो खेल तालिका। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी यहाँहरूलाई मेनिन्जाइटिस भनेको के हो, यसको उपचार के छ, यसको लक्षण, जोखिम समूह, पहिचान र उपचार अनि जटिलता के के हुन सक्छ भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल असोज 25 गते बिहिबार, यसमा सन् 2023 अक्टोबर 12 तारिक आज असोज कृष्ण त्रयोदशी, प्रदोष व्रत, त्रयोदशी श्राद्ध, गैर आवासीय नेपाली दिवस, विश्व दृष्टि दिवस पनि आजै रहेको छ। यहाँहरू सम्पूर्णलाई गैर आवासीय नेपाली दिवसको धेरै शुभकामना, विश्व दृष्टि दिवसको पनि धेरै धेरै शुभकामना छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। भेप मार्फत सुन तस्करी प्रकरणमा कृष्णबहादुर महरालाई प्रतिवादी नबनाइएको, राहुल महरासहित 4 जना विरुद्ध मात्र मुद्दा दर्ता भएको प्रसङ्गबाट। विद्युतीय सिगरेट भेपमा लुकाएर सुन तस्करी भएको प्रकरणमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। आपराधिक विश्वासघात, भन्सार चोरी, पैठारी तथा सङ्गठित अपराधको कसुरमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा दर्ता गराएको। मुद्दामा पूर्व सभामुख एवं माओवादी नेता कृष्णबहादुर महराका छोरा राहुल भनिने रेशम महरा, चिनिया नागरिक दाओजिन वाङका सवारी चालक लोकेन्द्र पौडेल, थुनामा रहेका बेल्जियन नागरिक दावा छिरिङ र फरार बौद्धकी निमा गुरुङलाई प्रतिवादी बनाइएको छ। पूर्व सभामुख महरालाई भने प्रतिवादी बनाइएको छैन। टेलिफोन सम्पर्कका आधारमा मात्र महरालाई मुद्दा चलाउने स्थिति नदेखिएको प्रहरी अधिकृतहरू बताउँछन्। मिसलमा संलग्न महराको बयान कागजमा महराले तत्कालीन विमानस्थल भन्सारका प्रमुख प्रशासन अरुण पोखरेललाई पहिलेदेखि नै चिनेकाले के भएको हो, कानुन बमोजिम के गर्न मिल्छ हेरिदिनु होला भनेर फोन गरेको उहाँले भन्नुभएको छ। मेरो छोरा राहुल भन्ने रेशम महरा के कारणले उक्त भेप जफत भएको रहेछ, कानुन बमोजिम मिल्ने भई सहयोग गरिदिनु होला भनेर अरुण पोखरेलको सम्पर्कमा गएका हुन्। उहाँले भन्नुभयो, दाओजिन वाङसँग मेरो पुरानो चिनजान हो, उनले मलाई आफू एउटा फलफुल व्यापारीको रूपमा नेपालमा व्यापार गर्ने भनेर चिनाएका थिए। उहाँसँग सामान्य विषयमा फोनमा कुराकानी हुने गरे पनि त्यसबाहेक अरू कुनै पनि किसिमको सम्बन्ध नरहेको दावी उहाँले गर्नुभयो। थप चिनिया नागरिकलाई विवरण खुले र पक्राउ परेका बेला फेरि प्रतिवादी बनाउन मिल्ने गरी अभियोग दर्ता गराइएको सरकारी वकिलको कार्यालयका अधिकारीहरूले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा नियमित जाँचका क्रममा 2079 माघ 29मा दुईवटा सुटकेसभित्र 73 भट्टामा रहेको 730 थान ई सिगरेट भेप बरामद भएको थियो। जाँच गर्दा त्यसमा सुन भएको थाहा पाएपछि भन्सारका नायब सुब्बाको मिलेमतोमा गोदाममा भएको भेप साटफेट गरेर 9 किलो सुन बिक्री गरेको खुलासा भएको हो। भेप साटफेट भएको थाहा पाएपछि खोजबिन गर्दा बरामद भएको भेपमा करिब 9 किलो सुन भेटिएको र त्यसलाई बिक्री गरेको खुलासा भएको छ। यसबारे अनुसन्धान गरेको सीआईबीले बुझाएको रायसदको प्रतिवेदनका आधारमा सुन बिक्री गर्ने र सुन किन्ने समूह विरुद्ध सङ्गठित अपराध र आपराधिक विश्वासघात शीर्षकमा मुद्दा चल्यो। तर सीआईबीको 90 दिन लामो अनुसन्धान सुन तस्करी गर्ने मुख्य समूहसम्म पुगेको थिएन। आपराधिक विश्वासघातको कसुरमा अभियोग पत्र अदालतमा दर्ता हुँदा यसमा जोडिएका व्यक्तिहरूको कल डिटेल रेकर्ड CDR को विश्लेषण चार्ट समेत समावेश भयो, जसले सुन ल्याउने समूहका चिनिया नागरिक लुई र दाओजिङ वाङको कृष्णबहादुर महरा र उनका छोरा राहुलसँग सम्पर्क भएको देखियो। सुन ल्याउने चिनिया नागरिक लुई र कृष्णबहादुर महरा बीच 11 पटक सम्पर्क भएको देखाइएको छ। तर मुद्दा चलाउन ठोस आधार नदेखिएको भन्दै प्रहरीले उनीहरूलाई प्रतिवादी बनाउन सिफारिस नै गरेन। पछि महरा बाबु छोरा विरुद्ध अनुसन्धान गर्न तीव्र दबावपछि प्रहरीले मुद्दा चलाएको जनाइएको छ। दर्शक महानुभाव, खास गरी भेप मार्फत सुन तस्करी प्रकरणमा कृष्णबहादुर महरालाई प्रतिवादी बनाइएको छैन। राहुल महरासहित 4 जना विरुद्ध मुद्दा चाहिँ दर्ता भएको छ। यसप्रति तपाईँको धारणा के छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। विद्युतीय सिगरेट भेप मार्फत भएको 9 किलो सुन तस्करी प्रकरणमा माओवादी नेता एवं पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल महराले इन्कारी बयान दिएका छन्। चीन जानका चिनिया नागरिकको भेप भन्सारले समातेपछि त्यसबारे बुझ्न अधिकारीहरूलाई फोन गरेको उनले स्वीकार गरेका छन्। तर सुन तस्करीमा संलग्नता भने अस्वीकार गरेका छन्। उनले भेपभित्र सुन रहेको कुरा समेत मिडियामा आएपछि मात्रै आफूले थाहा पाएको भनेका छन्। सरकारी वकिलको रोबरमा प्रहरीसँग दिएको बयानमा उनले पुरानो चिनजान भएका साथी चिनिया नागरिक दाओ जिन वाङले अनुरोध गरेपछि तत्कालीन भन्सार अधिकृत मुक्तिप्रसाद श्रेष्ठलाई फोन गरेको स्वीकार गरेका छन्। जिल्ला अदालत काठमाडौँमा दर्ता अभियोग पत्रमा समावेश बयानमा उनले भनेका छन्, साथीको भेप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एयरपोर्टमा रोकिएको छ, के भएको हो, निकाल्न मिल्छ मिल्दैन बुझिदिनु पर्यो भनेर अनुरोध गरेकाले मैले प्रमुख भन्सार अधिकृत मुक्तिप्रसाद श्रेष्ठलाई फोन गरेर के भएर रोकिएको हो भनेर सोधपुछ गरेको थिएँ उनले भनेका छन्। त्यसक्रममा श्रेष्ठले भेप जफत भएको भन्दै भन्सार तिरेर पनि फिर्ता गर्न नमिल्ने बताएको उनले भनेका छन्। उनले भनेका छन्, श्रेष्ठले त्यसबेला लिलामी प्रक्रिया अगाडि बढ्छ भनेर मलाई भनेका थिए। त्यसपछि पनि मलाई दाओजिन वाङले पटक पटक फोन गरेर भेपमा के भइरहेको छ बुझिदिनु पर्यो भनेर भन्ने गरेका थिए। करिब 2 हप्ता पछाडि भन्सारमा नै गएर बुझिदिनु पर्यो भनेकाले के भएको रहेछ बुझाउन त भनेर विमानस्थल जाँदा भन्सार कार्यालय अगाडि वाङ, उनका सवारी चालक लोकेन्द्र कुमार पौडेल र नचिनेका दुई चिनिया नागरिकसँग भेट भएको उनले बताएका छन्। त्यसपछि आफू पौडेल र तिब्बतीयन जस्तो देखिने नेपाली बोल्न जान्ने एकजना व्यक्ति समेत गरेर तीनजना विमानस्थलका प्रमुख भन्सार प्रशासक अरुण पोखरेलको कार्यकक्षमा पुगेको उनले बताएका छन्। पोखरेललाई पनि जफत भएको भेप के गर्न सकिन्छ भनेर कुराकानी हुँदा श्रेष्ठले जस्तै जवाब दिएको उनले बताएका छन्। उनले भेपको विषयलाई लिएर कार्यालयमा 6-7 पटक गएर छुटाउनका लागि दबाब दिने काम नगरेको दावी गरेका छन्। साथै बुबाले पोखरेललाई फोन गरेर सहयोग गरिदिनु भनेको पनि आफूलाई थाहा नभएको उनले दावी गरेका छन्। पुस 10 मा आएको दुईवटा सुटकेसभित्र रहेको विद्युतीय चुरोट भेपभित्र सुन भएको कुरा पनि आफूले मिडियामा पढेपछि मात्रै थाहा पाएको राहुलको बयान रहेको छ। यसैबीच भेप मार्फत भएको 9 किलो सुन तस्करी प्रकरणमा जोडिएका चिनिया नागरिक दाओजिन वाङका चालक लोकेन्द्र पौडेलले पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल सामान छुटाउन भन्दै प्रमुख भन्सार प्रशासकलाई भेट्न गएको बयान दिएका छन्। वाङले राहुललाई फोन गरेर बोलाएपछि आफूसहित महरा र तिब्बती नागरिक निमा गुरुङ भन्सार प्रमुखको कार्यकक्षमा पुगेको उनले बताएका छन्। त्यसबेला वाङ र असिन भनिने अरू दुई चिनिया नागरिक भुइँ तल्लामा बसेको पौडेलको बयान रहेको छ। जफत भएको भेपको बारेमा कसरी छुटाउने भन्ने विषयमा अरुण पोखरेलसँग राहुल महरा र निमा गुरुङले कुराकानी गरेको पौडेलको बयान छ। तर पोखरेलले तपाईहरूलाई किन चाहियो, यसमा के छ र यति साह्रो मरिहत्ते गरेको भनेर उनले भनेको उनले बताएका छन्। उक्त सामान चेक जाँचका लागि गएको छ, हेर्न मिल्दैन, जफत भइसकेको वस्तु दिन मिल्दैन भनेपछि हामी तिनैजना त्यहाँबाट फर्किएका थियौँ। पौडेलले भनेका छन्, त्यसबेलासम्म भेपभित्र सुन छ भन्ने कुरा मलाई वाङ समेतले नभनेकाले मलाई थाहा थिएन उनको भनाइ छ। पछि मिडिया मार्फत सुन लुकाई छिपाई भित्र्याएको भन्ने थाहा पाएको उनले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो भविष्य अन्धकार देख्नेहरू एमालेको विरोध गरिरहेको बताउनु भएको छ। एमाले मध्य प्रदेशको प्रथम अधिवेशन जनकपुर धाममा उद्घाटन गर्दै अध्यक्ष ओलीले विरोध गर्दा पनि एमालेलाई धराशायी बनाउन नसक्ने बताउनु भयो। उहाँले भन्नुभयो, एमाले काम गर्न नसकेर विरोध गरेको छैन, एमालेको राम्रो काम देखेपछि अब आफ्नो भविष्य अन्धकार हुने देखेर विरोध गरिँदैछ। उहाँले नेपाली कङ्ग्रेस र माओवादी पनि एमालेको राम्रो काम देखेर आत्तिएको बताउनु भयो। उहाँले चेतावनी दिनुभयो, तपाईँहरू सच्चिनुहोस्, सच्चिएनौ भने भविष्य राम्रो हुने छैन, अन्धकारमा जाने नै छ उहाँको भनाइ छ। एउटा समय थियो, धेरै वर्ष अगाडि होइन, अलिकति मात्र अगाडि 2074 को निर्वाचनमा हामीलाई प्रवेश गर्न दिएनन्, त्यो अवस्था थियो। अध्यक्ष ओलीले भन्नुभयो, तर 2079 को निर्वाचनमा परिणाम नै बेग्लै आयो। उहाँले देश बनाउने जिम्मेवार पार्टीलाई चिनेकोमा मधेसका जनतालाई पटक पटक धन्यवाद दिनुभयो। उहाँले मधेसबाट सङ्गठन निर्माण गरेको र 50 वर्ष अगाडि आफूलाई हत्या गर्न खोजेको पनि सुनाउनु भयो। मलाई हत्या गर्ने जिम्मा जसलाई दिएको थियो त्यो प्रहरीले नै मलाई साइड लगायो र बाँचिएँ उहाँले भन्नुभएको छ। घटनाको 50 वर्ष भयो, प्रधानमन्त्री पनि भइसकेको देखेर आफूलाई हत्या गर्ने योजना बनाएकाहरूलाई भत भत पोलिरहेको उहाँको भनाइ छ। अध्यक्ष ओलीले कम्युनिस्टका नाममा जनतालाई भ्रमित पार्ने काम भइरहेको पनि बताउनुभयो। उहाँले सच्चा कम्युनिस्टहरूलाई एमालेमा आउन आग्रह गर्नुभएको छ। यसैबीच ओलीले युवाहरूमा देशमा केही हुन्छ भन्ने आशा सकिँदै गएको बताउनुभयो। उहाँले 2084 को निर्वाचनका लागि अहिलेदेखि नै तयारीमा जुट्न नेता कार्यकर्तालाई निर्देशन पनि दिनुभयो। पूर्व प्रधानमन्त्री ओलीले देशलाई समृद्ध बनाउनका लागि एमाले नेतृत्वको सरकार आवश्यक रहेकाले एकल बहुमत ल्याउने गरी तयारीमा लाग्नुपर्ने अहिलेदेखि नै आवश्यक रहेको उहाँको भनाइ छ। मधेसमा समेत एकल बहुमतको सरकार बनाउनका लागि आगामी निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरी 60 सिट जित्ने गरी तयारीमा लाग्न कार्यकर्तालाई उहाँले निर्देशन समेत दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले इजरायलमा रहेका नेपालीको उद्धार गर्न सरकारसँग माग गर्नुभएको छ। एमाले मध्य प्रदेशको अधिवेशनलाई उद्घाटन गर्दै उहाँले निर्दोष युवाहरू इजरायलमा मारिनु परेको बताउनुभयो। उहाँले भन्नुभयो, यो देश गरिब हुन सक्ने देश होइन। यति उर्वर देश आज मरुभूमिमा जीवन खोज्न कुदिराखेको छ। आज निर्दोषमा हाम्रा युवाहरू मारिनु परेको छ। सरकारले छिटो उद्धार गर्ने व्यवस्था गरोस्, राहत सुविधा उपलब्ध गराओस्, यतापट्टि सरकारको ध्यान जाओस् उहाँको भनाइ छ। उहाँले एमाले विरुद्ध चौतर्फी घेराबन्दी भए पनि दृढतापूर्वक एकताबद्ध भएर उभिएर अगाडि बढिरहेको जिकिर समेत गर्नुभएको छ। उहाँले एमाले भूकम्पपछि 8 लाखभन्दा धेरै घरहरू बनाएर पीडितलाई हस्तान्तरण समेत गरिसकेको बताउनु भएको छ। त्यो एमाले बाहेक अरू कसैले गर्न सक्दैनथ्यो। उहाँले भन्नुभयो, 2072 सालमा भुइँचालो गयो, 2074 सालमा हामीले 72 सालमा बनाएका कानुन र आयोग भत्काउने बाहेक त्यसपछि बनेको सरकारले गर्न सकेन। फेरि चुनावबाट एमाले सरकारमा आएपछि पुनर्निर्माणको काम अगाडि बढ्यो उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
सरकारले इजरायलमा रहेका नेपालीहरूलाई लिन नेपाल एयरलाइन्सको जहाज इजरायल पठाएको छ। बुधबार बसेको मन्त्रीपरिषद बैठकले परराष्ट्र मन्त्री नारायण प्रकाश साउद एनपी साउदको नेतृत्वमा विमान इजरायल जाने निर्णय गरेको हो। बैठकपछि निर्णय सुनाउँदै कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले नेपाल आउन चाहने नेपालीलाई लिनका लागि विमान जाने र आफै जहाजमा चढेर आउन चाहे पनि त्यस्ता व्यक्तिको भाडा सरकारले तिर्ने निर्णय भएको उहाँले जानकारी दिनुभयो। इजरायलमा भएको आक्रमणमा परी मृत्यु भएकाहरूको शव भने जहाजमा ल्याउन नमिल्ने भएकाले छुट्टै ल्याइने उहाँको भनाइरहेको छ। यसैबीच इजरायलबाट नेपाल फर्कन चाहने नेपाली नागरिकको उद्धारका लागि नेपाल एयरलाइन्सको वाइड बडी A330 जहाज काठमाडौँबाट उडेको 15 घण्टामा काठमाडौँ फिर्ता हुने जनाइएको छ। नेपाल एयरलाइन्स स्रोतबाट प्राप्त जानकारी अनुसार यो जहाज स्थानीय समयअनुसार 2:30 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्छ। जहाज 4 घण्टा 40 मिनटको उडानपछि स्थानीय समयअनुसार 5:25 जाँदा दुबई स्थित विमानस्थलमा अवतरण गर्नेछ। दुबईबाट स्थानीय समय अनुसार 6:40 उड्ने यो जहाज 3 घण्टा 30 मिनटको उडानपछि इजरायलको बेन गुरियन विमानस्थलमा अवतरण गर्नेछ। यहाँबाट स्थानीय समयअनुसार 11:10 उड्ने सो जहाज 3 घण्टा 5 मिनटको उडानपछि पुनः दुबई पुग्नेछ। दुबईबाट स्थानीय समय अनुसार 4:30 उड्ने यो जहाज स्थानीय समयअनुसार राति 10:20 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज अवतरण गर्ने जनाइएको छ। इजरायलमा मारिएका 10 जना नेपालीको शव ल्याउन केही ढिलाइ हुने भएको छ। परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गरी सो जानकारी गराएको। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले इजरायल सरकारले शव हस्तान्तरण गरेपछि मात्रै सो शव नेपाल ल्याउन सकिने बताउनुभयो। उहाँले उनीहरूको शव छिटो ल्याउन सरकारले सहकार्य गरिरहेको र अहिले ती शवहरू इजरायल सरकारको संरक्षणमा सुरक्षित रहेको स्पष्ट पार्नुभयो। उहाँका अनुसार नेपाल फर्कन चाहनेहरूलाई नेपाल एयरलाइन्सको वाइड बडी विमान त्यसतर्फ पठाइएको छ। इजरायलमा नेपालको नियमित उडान पनि भएकाले आउन इच्छुक नेपालीहरूका लागि त्यहाँ स्थित नेपाली दूतावासले सहजीकरण गर्ने पनि प्रवक्ता लम्सालले बताउनु भएको छ। प्रवक्ता लम्सालले घाइते अवस्थामा रहेका 4 जना मध्ये 2 जना अस्पतालबाट डिस्चार्ज भएको पनि जानकारी दिनुभयो। अन्य 2 जनाको पनि उपचार जारी रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। बेपत्ता 1 जनाको खोजीमा सम्पूर्ण सामर्थ्य परिचालन गरिएको पनि प्रवक्ता लम्सालले बताउनुभयो। राष्ट्रिय मानवाधिकार आयोगले इजरायलबाट घर फर्कने चाहना भएका नागरिकहरूलाई स्वदेश फर्काउनका लागि प्रभावकारी पहल गर्न सरकारलाई आग्रह गरेको छ। सरकारलाई पत्र पठाउँदै आयोगले 10 नेपालीको शव यथाशीघ्र स्वदेश ल्याउन, घाइतेहरूको स्वास्थ्य उपचार गर्ने व्यवस्था मिलाउन, बेपत्ता रहेका नेपालीहरूको तत्काल खोजी गर्न, अप्ठ्यारोमा परेकाहरूको उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न एवं पीडित परिवारलाई राहतको व्यवस्था गर्न पनि आग्रह गरेको छ। विश्वको जुनसुकै मुलुकमा र जुनसुकै अवस्थामा रहेको भए पनि नेपाली नागरिकहरूको मानवाधिकारको सम्मान तथा संरक्षण गर्नु सरकारको दायित्व भएको आयोगले स्मरण गराएको आयोगका सहसचिव तथा प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले इजरायल युद्धको नाममा सरकारमाथि आक्रमण गरी मुलुकमा अस्थिरता निम्त्याउने प्रयास भएको बताउनु भएको छ। पार्टी समर्थित अखिल क्रान्तिकारीको बैठकमा पुनले इजरायल घटनामा असफल भएको सन्देश प्रवाह गरी सरकार ढाल्ने असफल प्रयास भएको दावी गर्नुभयो। तर सरकारको जिम्मेवारीपूर्ण प्रयासले त्यस्तो कोसिस विफल भएको उहाँको भनाइ छ। सरकारले इजरायल सरकारसँगको समन्वयमा युद्धग्रस्त क्षेत्र गाजामा बङ्करभित्र रहेका नेपाली विद्यार्थीलाई उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गरेको भन्दै उहाँले देशमा सरकार भएको अनुमति दिलाएको बताउनुभयो। उपमहासचिव पुनले इराकसँग समन्वय गरी सरकारले स्वदेश फर्कन इच्छुक नेपाली लिन चार्टर जहाज पठाइएको जानकारी दिनुभएको छ। 10 नेपालीको विदेशी भूमिमा हत्या भएको र सयौं नेपाली नागरिक युद्धको सङ्कटमा फँसेका बेला सरकारलाई सहयोग गर्नुको साटो मौकाको रूपमा उपयोग गर्न खोज्नु निन्दनीय भएको पनि उहाँको टिप्पणी छ। देशका विभिन्न स्थानमा धार्मिक र सामाजिक सद्भाव भड्काएर राजनैतिक स्वार्थ सिद्ध गर्ने प्रयास भएको उहाँले जानकारी दिनुभयो। सुनसरीको धरान, सर्लाहीको मंगलबार र बाँकेको नेपालगञ्जमा भएका सामाजिक सद्भाव विरोधी घटनामा प्रतिगामी र व्यवस्था विरोधी तत्त्वको प्रत्यक्ष अप्रत्यक्ष संलग्नता रहेको उहाँले दावी समेत गर्नुभएको छ। गणतन्त्र, संघीयता र धार्मिक सद्भावका पक्षमा रहेका जनताले एकताको भावना मार्फत प्रतिगामी षड्यन्त्र विफल पारेको पुनले बताउनु भएको छ। व्यवसायी दुर्गा प्रसाईमाथि गत सोमबार कालो मोसो दलिएपछि उहाँको एउटा पुरानो भाषण सामाजिक सञ्जालमा भाइरल भएको छ। गत फागुन 1 गते प्रसाईले एक सार्वजनिक कार्यक्रममा बैंक तथा लघुवित्तका कर्मचारीलाई कालो मोसो दल्न आफ्ना कार्यकर्तालाई र समर्थनलाई खुलेआम निर्देशन दिनुभएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व युवराज पारस शाहलाई समेत राखेर राष्ट्र बचाउ महाअभियानको घोषणा गर्दा उहाँले उत्तेजक भाषण गर्नुभएको हो। उहाँले भन्नुभएको थियो, यहाँ सुन्नुहोस्, लघुवित्तका मान्छे गाउँमा आयो भने च्याप्प समाउने, कालो मोसो दलिहाल्ने। ब्याङ्कको मान्छेले टर्चर गर्यो भने च्याप्प शीतले ब्याङ्कभित्र पस्यो भने डाका मुद्दा लाग्छ, बाहिर रुँगेर बस्ने, कालो मोसो घस्ने, कालो मोसो दल्दा केही हुँदैन, जम्मा 5 दिन लगेर हिरासतमा राख्छ कालो मोसो। त्यसले गर्दाखेरि हामीले अब लडाइँ लड्नु छ, सामन्तहरूबाट मुक्ति पाउनु छ, देशका लागि लड्न तपाईँहरू तयार हुने कि नहुने उहाँको प्रश्न थियो। प्रसाईको यस्तो उक्साहटपछि जाजरकोटमा किस्ता उठाउने क्रममा एक लघुवित्तका कर्मचारीमाथि कालो मोसो दलिनुका साथै पैसा पनि लुटिएको थियो। प्रसाईले कालो मोसो दस्ता समेत गठन गर्नुभएको थियो। चितवनमा गठन गरिएको कथित कालो मोसो दस्ताका संयोजक शम्भु थापा नै पक्राउ परेपछि भने यो अभियान त्यत्तिकै सेलायो। तर अहिले आएर प्रसाईले उज्जाएको उक्त हतियार उनैतिर फर्किएको छ। प्रसाईले भाषणमा आफ्ना कार्यकर्तालाई जे सिकाएका थिए त्यसैलाई पछ्याएर उनीमाथि दुर्व्यवहार भयो। आफूले आयोजना गरेको पत्रकार सम्मेलनबाट निस्कने क्रममा उनलाई बाटोमा रोकिरहेका एमाले कार्यकर्ताले कालो मोसो लोलाले हाने प्रसाई निथ्रुक्कै भए। यस घटनामा प्रसाईले कसैमाथि पनि उजुरी दिएका छैनन्। प्रहरीले उजुरी दिन आग्रह गर्दा पनि उनी तर्किएका थिए। उजुरी नपरेपछि प्रहरीले कसैलाई पक्राउ पनि गरेको छैन। प्रसाईले त्यसको भोलिपल्टै पत्रकार सम्मेलन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओली र नेता महेश बस्नेतलाई आरोपित गरेका छन्। बस्नेतले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै प्रसाईलाई युवाहरूले तह लगाएको भनेर टिप्पणी पनि गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले मन्त्रिपरिषदका निर्णय पनि अख्तियारले हेर्न पाउनुपर्ने बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भ्रष्टाचार नीतिगत र अनीतिगत भन्ने नहुने बताउनु भयो। उहाँले भ्रष्टाचार भ्रष्टाचार नै हुने भन्दै यसमा कुनै पनि लेप लाग्नु नहुने बताउनु भयो। उहाँले कुनै पनि गलत कुरालाई अख्तियारले हेर्न सक्ने उहाँको भनाइरहेको छ। मन्त्रिपरिषदका निर्णय पनि अख्तियारले हेर्न पाउनुपर्छ भन्ने हाम्रो पार्टीको मेरो लाइन हो। नीतिगत योगत उगत भन्ने होइन। भ्रष्टाचार पनि नीतिगत र अनीतिगत भन्ने हुन्छ। भ्रष्टाचार भ्रष्टाचार मात्रै हुन्छ, कुनै लेप लाग्नु हुँदैन, हेर्नु हुँदैन भन्ने होइन। गलत चिज कुनै पनि छ भने हेर्नुपर्छ, जहिलेको पनि हेर्नुपर्छ, यो हाम्रो दलको कुरा हो, उहाँको भनाइ छ। सभापति लामिछानेले वाइट बडी खरिद प्रकरण, नेपाल ट्रस्ट, ओम्नी यति लगायतका प्रकरणहरूको अनुसन्धान कहाँ पुग्यो भन्दै अख्तियार प्रमुखलाई प्रश्न समेत गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले अख्तियारले भ्रष्टाचारलाई कारवाही गर्छ भन्ने विश्वास आम मानिसलाई नरहेको बताउनु भएको छ। राज्य व्यवस्था समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनलाई संशोधन गर्न विधेयकमाथि छलफल गर्न बुधबार आयोगका पदाधिकारीहरूलाई बोलाएका थिए। बैठकमा लामिछानेले अख्तियारले दायर गरेको मुद्दाको संख्या निरन्तर घटेको र त्यसमा पनि दोषी ठहर हुने प्रतिशत निकै कम रहेको तथ्याङ्क प्रस्तुत गर्दै भन्नुभयो, अख्तियारको न डर रह्यो न भर। सोझा साझा निमुखाला मात्रै काम गर्दा पनि अख्तियार लाग्ला कि प्रहरीले समाउला कि भन्ने हुने, सरकार लाग्ला कि भन्ने डर छ। उहाँले भन्नुभयो, अरूलाई चाहिँ डर न भर गयो, अख्तियारको दारा पनि रहेन, नङ्ग्रा पनि भएन। अख्तियारले पछिल्लो समय सहसचिव र सचिवभन्दा माथिका कसैलाई पनि मुद्दा नचलाएको भन्दै ठुला माछा खोइ भनेर प्रश्न गर्नुभयो। उहाँले अघि भन्नुभयो, अख्तियारको नजरमा यही नै ठुला माछा हो कि? उहाँले केही मुद्दामा के भयो भनेर प्रश्न गर्नुभयो। 2073 साल भदौ 8 मा अख्तियारले पत्रकार सम्मेलन गरेर लडाकु शिविरमा भएको घोटालाको छानबिनलाई तीव्र बनाएको बताएको स्मरण गर्दै लामिछानेले सोध्नुभयो, यो छानबिन अहिले कहाँ पुगेको छ, टुङ्गियो कि कायमै छ? नेतृत्व परिवर्तन भएपछि अख्तियारभित्र हराएको भन्ने सुनेको भन्दै उहाँले छानबिन जारी छ भन्ने रेडिमेड जवाफ कहिलेसम्म सुन्नुपर्ने हो भनेर प्रश्न समेत गर्नुभयो। त्यस्तै वाइट बडी खरिद प्रकरणमा सार्वजनिक लेखा समितिले 2075मा 4 अर्ब बढी अनियमितता भएको ठहर गर्दै कारबाही गर्न अख्तियारलाई सिफारिस गरेको भन्दै उहाँले सोध्नुभयो, यसमा के भयो? 2077मा लेखा समितिले नै स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको भनेर थप छानबिन गर्न अख्तियारलाई पत्र लेखेर पठाएको भन्दै उहाँले ओम्नी प्रकरणबारे छानबिन भइरहेको छ कि फाइल क्लोज भइसक्यो कि केही थाहा भएको छैन भन्नुभयो। नेपाल ट्रस्टको ऐन नै संशोधन गरेर गोकर्ण रिसोर्टको जग्गा यति समूहलाई दिएको विषयमा पनि छानबिन भए नभएको प्रश्न पार्न उहाँले आग्रह गर्नुभयो। एन्फाका तत्कालीन अध्यक्ष गणेश थापाले घुस लिएको भनेर फिफाले देखेको भ्रष्टाचार अख्तियारले देखे कि देखेन भनेर उहाँले प्रश्न गर्नुभयो। अख्तियारले तामेलीमै राखेको नक्कली भुटानी शरणार्थी प्रकरणमा त पूर्व गृहमन्त्री सहित यतिका मान्छेहरू जेल गए, यो तामेलीमा राख्नुपर्ने विषय रहेनछ, अनुसन्धान गर्दा अगाडि बढ्ने ठाउँ रहेछ। उहाँले अघि भन्नुभयो, ललिता निवासमा अगाडि बढ्ने ठाउँ रहेछ, कानुन बनाउन कन्जुसाइ गरौँ भनेको होइन, तर भएको कानुनमा टेकेर काम गरेका छौँ कि छैनौँ? अख्तियारका पदाधिकारीलाई रवि लामिछानेले यस्तो प्रश्न सोध्नु भएको छ। दर्शक महानुभाव, रवि लामिछानेको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भ्रष्टाचार रोक्न व्यक्तिको मानसिकता बदल्न जरुरी रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री शर्माले भ्रष्टाचार रोक्नका लागि व्यक्तिको मानसिकता बदल्नु आवश्यक रहेको बताउनुभयो। उहाँले सार्वजनिक लाभको पदमा बसेका व्यक्तिहरूको मानसिकताका कारण भ्रष्टाचार भइरहेको बताउनुभयो। उहाँले भ्रष्ट मानसिकतालाई बदल्ने कुरा नै अहिलेको प्रमुख चुनौती रहेको बताउनुभयो। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार रोक्ने नभई कारवाहीको दायरामा ल्याउने कुरामा सबै स्पष्ट हुनुपर्ने बताउनु भएको छ। उहाँले मन्त्री परिषदले गर्ने सबै निर्णयहरूलाई नीतिगत निर्णयको रूपमा हेर्नु गलत हुने भएको भन्दै यसलाई सच्याउनु पर्ने बताउनुभयो। मन्त्री परिषदले गरेका निर्णयहरू नीतिगत हुन् वा अन्य निर्णय हुन् भन्नेमा भेद छुट्याउनु पर्ने उहाँको भनाइ छ। मन्त्री परिषदले गर्ने नीतिगत निर्णयलाई ठोस र मूर्त गर्नु जरुरी रहेको उहाँले बताउनुभयो।
नेकपा एमालेका सांसद रघुजी पन्तले सबै नीतिगत निर्णयहरू अख्तियारलाई छानबिन गर्न दिँदा प्रधानमन्त्रीको कार्यकारी अधिकार कमजोर बन्ने बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले अख्तियारलाई सबै निर्णय छानबिन गर्न दिँदा प्रधानमन्त्री बलियो हुन नसक्ने बताउनुभयो। उहाँले मन्त्री परिषदका निर्णयहरूलाई पनि हेर्ने र प्रधानमन्त्रीको अधिकार पनि नखोसिने गरी मध्यकारी प्रावधान बनाउन जरुरी रहेको बताउनुभयो। उहाँले संवैधानिक ढाँचाभित्र सन्तुलन खोज्दा दुवै पक्षलाई राम्रो हुने उहाँको भनाइ छ। सांसद पन्तले सबै नीतिगत निर्णय अख्तियारलाई दिन नहुने पनि बताउनु भएको छ। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले उपभोक्ता समितिहरू दलाल जस्तो भएको टिप्पणी गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनलाई संशोधन गर्न विधेयकमाथि राज्य व्यवस्था समितिमा भएको छलफलमा प्रमुख आयुक्त राईले समुदाय मार्फत काम होस् भनेर उपभोक्ता समिति मार्फत काम गराउने अवधारणा आएको बताउनुभयो। तर पछिल्लो समय सरकारले उपभोक्ता समितिलाई दिने र समितिले ठेकेदारलाई काम लगाउने गरेको भन्दै उहाँले अगाडि भन्नुभयो, उपभोक्ता समितिको काम ब्रोकर वा दलालको जस्तो हुन थालेको छ। उपभोक्ता समिति मार्फत बनाएका भवन, पुल लगायतको गुणस्तर समेत नभएको पाइएको उहाँले बताउनु भएको छ। प्रमुख आयुक्त राईले भन्नुभयो, उपभोक्ता समितिको विषय सिरियस छ, यसलाई कसरी समेट्ने पनि छलफल गरौँ उहाँको भनाइरहेको छ। महिला अधिकार कर्मीहरूले संविधान दिवसको अवसरमा सरकारबाट आम माफी पाएका योगराज ढकाललाई पुनः थुनामा राख्न माग गर्दै आन्दोलन गरेका छन्। महिला अधिकार कर्मीहरूले आम माफी फिर्ता गरी उनलाई जेल चलान गर्न माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। उनलाई कैद मिनाहा दिइएको भन्दै मृतकी पत्नी भारती मानन्धर माइतीघरमा अनसनरत हुनुहुन्छ। उनीहरूले चेतन मानन्धरको आत्मालाई शान्ति दिन माग गर्दै शान्तिपूर्ण खबरदारी विरोध र्याली गरेका छन्। नेपालगञ्ज बजारमा खुँडा प्रहार गरेर व्यक्ति हत्या गरेको अभियोगमा जन्मकैदको सजाय पाएका योगराज ढकाल रिगललाई सरकारले संविधान दिवसको अवसर पारेर कैद मिनाहा गरेको थियो। रिगल 2072 असार 28मा नेपालगञ्जका चेतन मानन्धरको हत्या गरेको अभियोगमा दोषी ठहर भएका थिए। रिगल विरुद्धको मुद्दामा सर्वोच्च अदालतले सरकार र राष्ट्रपति कार्यालयको नाममा समेत कारण देखाउ आदेश जारी गरिसकेको छ। आन्दोलनमा उत्रिएका महिला अधिकारकर्मी अन्जु केसी श्रेष्ठले यो घटना संविधानको धज्जी उडाएको बताउनु भएको छ। उहाँले दिनदहाडे हत्या गरेको सजाय सरकारले आम माफी दिनु भनेको अपराध भएको बताउनु भयो। त्यस्तै अर्कै आन्दोलनकर्मी कल्पना बस्नेतले भारतीले न्याय पाउनुपर्ने र मलाई महिलामाथि हिंसा गर्न नहुने बताउनु भयो। उहाँले आम माफी दिने काम फिर्ता गर्नुपर्ने बताउनु भयो। सरकारले महिलामाथि नै आक्रमण गरेको उहाँको भनाइ छ। आन्दोलनकारीहरूले भारतीले न्याय पाउनुपर्ने बताएका छन्। स्वतन्त्रता भनेको यही हो भन्दै उनीहरूले प्रश्न गरेका छन्। आन्दोलनकर्मीहरूले विधिको शासन पालन गर, हाम्रो जीवनको रक्षा गर सरकार, अपराधीलाई सम्मान गर्न बन्द गर, जघन्य अपराधी रिगललाई जेल चलान गर लगायतका प्लेकार्ड बोकेर उनीहरूले विरोध जनाएका हुन्। यसैबीच गृह मन्त्रालयले जन्मकैदको सजाय भोगिरहेका रिगल भनिने योगराज ढकालको कैद मिनाहा गर्न पुरानो मिति राखेर निर्णय गरेको खुलासा भएको छ। कारागार प्रशासनबाट फाइल ल्याएर हतार हतारमा निर्णय गरी 2080 असोज 2 मा मात्रै राष्ट्रपति कार्यालयमा कैद मिनाहाका लागि प्रस्ताव पेश गरेका गृह मन्त्रालयका अधिकारीहरूले भदौ 24मा सिफारिस गरेको कागजात तयार पारेको बुझिएको छ। गृह सचिव दिनेश भट्टराई सर्वोच्च अदालतमा पेश गरेको लिखित जवाफमा 2080 भदौ 25मा गृह मन्त्रालयले कैद कट्टीको सिफारिस गरी फाइल मन्त्री परिषदमा पठाएको दावी छ। भट्टराईले लिखित जवाफमा भन्नुभएको छ, कसुरबाट उन्मुक्ति दिइएको नभई बाँकी कैद अवधि मात्रै कट्टा भएको हो। गृह मन्त्रालयले भदौ 25मा गरेको सिफारिस कानुन सम्मत नै भएको हुँदा रिट निवेदन खारेज गरी पाउँ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय स्रोतले पनि गृह सचिवको दावी सफेद झुट भएको बताएको छ। उहाँले संविधान दिवसको 2 दिन अघि मात्र कारागार प्रशासनमा दबाब दिएर रिगल ढकालको फाइल कैद मिनाहाका लागि झिकाउनु भएको हो। हतार हतार फाइल पठाइएको स्रोतले भनेको छ। उहाँले पुरानो मिति राखेर रिगलको फाइल मन्त्रीपरिषदमा पेश गरेको देखिन्छ। भदौ 29 गते बसेको मन्त्रीपरिषद बैठकले कैद कट्टा सम्बन्धी निर्णय गरेको थियो। त्यसको 2 दिनपछि मात्रै रिगलको फाइल गृह प्रशासन हुँदै मन्त्रीपरिषद अनि त्यहाँबाट राष्ट्रपति कार्यालय पुगेको छ। स्रोतले भनेको छ, भदौ 29मा मन्त्रीपरिषदको बैठकमा रिगलको फाइल पेशै भएको थिएन। पुरानो मिति राखेर पछि फाइल अनुमोदन गरियो। 2075 भदौ 1 देखि मुलुकी संहिता कानुन जारी भएकाले त्यस अघिकै कैद सजाय पाएकाहरूको हकमा पुरानो कानुन आकर्षित हुन्छ। कारागार नियमावलीमा असल चालचलन भएको कैदीको मात्रै कैद मिनाहा गर्न पाउने व्यवस्था छ। गृह सचिव भट्टराईले पठाएको लिखित जवाफमा रिगलको चालचलनबारे उल्लेख छैन। बरु उनलाई कैदमा राखेका कारण कारागारमा क्षमताभन्दा अत्याधिक कैदीबन्दी रहेको भन्ने उल्लेख गरिएको छ। उनले रिगलको कैद कट्टा गर्नुको कारणबारे भनेका छन्, कारागारहरूमा क्षमताभन्दा अत्याधिक बढी कैदीबन्दी रहेको सन्दर्भमा नियमअनुसार केही बाँकी कैद कट्टीका लागि मन्त्री परिषद समक्ष पेश गरेको। कारागार कार्यालय दाङले 2080 भदौ 15मा रिगलको माफी मिनाको फाइल कारागार व्यवस्था विभागमा पठाएको थियो। विभागका कर्मचारीहरूले जघन्य अपराधको फाइल माफी मिनाका लागि पेश गर्न उचित नहुने भनी निर्णय गर्न अस्वीकार गरेका थिए। तर गृह सचिवले फाइल अगाडि बढाउन दबाब दिएका थिए। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको चाहना अनुसार गृह सचिव भट्टराईले रिगलको फाइल अगाडि बढाउन सक्रियता देखाएका थिए। नेपालगञ्जका चेतन मानन्धरलाई खुँडा हानी हत्या गरेको आरोपमा जन्मकैद 20 वर्षको सजाय पाएका रिगल 8 वर्ष 25 दिन मात्रै कैद बसेर रिहा भएको जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। खास गरी कैद मिनाहा गर्न पुरानो मिति राखेर निर्णय भएको छ। हतार हतारमा रिगललाई छुटाउनका लागि विभिन्न ठाउँमा सेटिङ गरिएको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, उप प्रधानमन्त्री खड्काकै सक्रियतामा खास गरी यो कुरा भएको भनेर समाचारहरू आइरहेको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राजनीतिक दबावका भरमा नेपालगञ्जका रिगल भनिने युवराज ढकालसँगै सङ्गीन प्रकृतिका अरू दुई अभियुक्तको पनि कैद मिनाहा गर्ने प्रयास भएको खुलासा भएको छ। सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर बमको हत्यामा दोषी ठहर भएका बाबु थापा र बहुचर्चित रानीबारी हत्याकाण्डका दोषी ठहर भएका मनराज गुरुङलाई संविधान दिवसको अवसरमा कैद मिनाहाका लागि अगाडि बढेको फाइल अन्तिम समयमा आएर रोकिएको बुझिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसका अवसरमा सरकारको सिफारिसमा 670 जना कैदीहरूको कैद माफी मिनाहा गर्नुभएको थियो। त्यस क्रममा चेतन मानन्धरको हत्या गरेको अभियोगमा दोषी ठहर भएका रिगल भने छुटे। रिगलको कैद मिनाहाको फाइल अगाडि बढाउन कंग्रेस सभापति शेरबहादुर देउवा र उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको जोडबलमा गृह सचिव दिनेश भट्टराईले दबाब दिएको बुझिएको छ। त्यसका लागि आफै सक्रिय भएका थिए। सर्लाहीका बाबु थापा र दोलखाका मनराजको फाइल अगाडि बढाउन भने माओवादी केन्द्रका नेताहरू सक्रिय थिए। चुरे भावर राष्ट्रिय पार्टीका तत्कालीन उपाध्यक्ष बाबु थापाले फैसला चित्त नबुझाएर सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर बमको 2069 जेठ 18मा गोली हानेर हत्या गरेका थिए। चुरे भावर पार्टीका अध्यक्ष केशव मैनाली र उपाध्यक्ष थापाबीचको विवाद निर्वाचन आयोगमा पुगेको थियो। आयोगले बाबु थापाको समूहलाई वैधता दिएपछि मैनाली सर्वोच्चमा गएका थिए। न्यायाधीश बमको इजलासले निर्वाचन आयोगको निर्णय कार्यान्वयन नगर्नु भनी अन्तरिम आदेश दिएको थियो। त्यही रिसिइबीमा थापाकै योजनामा न्यायाधीश बमको युएन पार्क नजिकै गोली हानेर हत्या भएको थियो। थापा घटना भएको 31 महिनापछि 2071 पुस 18मा पक्राउ परेका थिए भने 2073 असार 13मा जिल्ला अदालत ललितपुरले जन्मकैदको फैसला सुनाएको थियो। उनीसहित दीपक कुमार कर्णलाई जन्मकैद सजाय गरेको थियो। गोली हान्ने शिव चौधरी र सञ्जय स्माइली मगरलाई सर्वस्वसहित जन्मकैदको फैसला गरेको थियो। थापा अहिले सुन्धारा कारागारमा कैद भुक्तान गरिरहेका छन्। उनको कैद मिनाहाका लागि सर्लाहीका माओवादी नेता कार्यकर्ताले लबिङ गरेको स्रोतको दावी छ। मनराज भने 2059 असार 31मा भएको रानीबारी हत्याकाण्डका दोषी हुन्। मनराज र प्रमेश चौहानले रानीबारीमा बस्ने इन्जिनियर दम्पति हेमन्त श्रेष्ठ र अञ्जनी श्रेष्ठको खुकुरी प्रहार गरी हत्या गरेका थिए। उनीहरूले 7 वर्षीय छोरीमाथि पनि खुकुरी प्रहार गरेका थिए। बालिका भने बाँच्न सफल भइन्। घटना भएको 12 वर्षपछि 2071 चैतमा पक्राउ परेका मनराजलाई जिल्ला अदालत काठमाडौँले 28 असार 2074मा जन्मकैदको फैसला सुनाएको थियो। उनको कैद मिनाहाका लागि दोलखाका केही माओवादी नेताले लबिङ गरेका थिए। उनीहरूको फाइल कारागार व्यवस्था विभागमा आएर समावेश भएको थियो। स्रोतका अनुसार पत्नी हत्यामा दोषी ठहर भएका सशस्त्र प्रहरी बलका पूर्व डीआईजी रञ्जन कोइरालाको फाइल पनि थियो, तर त्यो कारागार प्रशासनबाट रोकिएको थियो। बाबु थापा र मनराज गुरुङको फाइल भने अगाडि बढ्यो। जन्मकैद पाएका दुवैले मुलुकी ऐन अनुसार 20 वर्ष कैद सजाय भोग्नुपर्ने थियो। 40% कैद भुक्तान गरेका कैदीको असल चालचलन भएमा बाँकी कैद माफी मिना हुन सक्ने कानुनी व्यवस्थालाई टेकेर उनीहरूको फाइल अगाडि बढाइएको बुझिएको छ। अधिकारीहरूका अनुसार मुद्दा फैसला गरेका कारण सर्वोच्च अदालतका बालवाला न्यायाधीश मारिएको केसको मान्छे बाबु थापाको कैद मिनाहा गर्दा न्यायपालिकासँग अनावश्यक टकराव हुन सक्छ भनेर गृह सचिव हच्किएका थिए। पूर्व डीआईजी हेमन्त मल्ल बाबु थापा र मनराज गुरुङलाई कारागार मुक्त गर्न केही समय त दौडधुप भइरहेको सूचना आफूले पनि पाएको उहाँले बताउनु भएको छ। दुवै घटनाका योजनाकार र संलग्नहरू पक्राउ गर्न प्रहरीले निकै मेहनत गरेको पूर्व डीआईजी मल्लले बताउनु भएको छ। वर्षौंदेखिको प्रयास र मेहनतका बलमा उनीहरू पक्राउ परेका थिए। वर्षौंको प्रयासपछि मात्रै प्रहरीले उनीहरूको संलग्नता पुष्टि गर्ने प्रमाण फेला पारेको उहाँले भन्नुभयो। जन्मकैद हुनुपर्नेहरूलाई केही वर्ष मात्रै थुनामा राखेपछि अनुसन्धान गर्ने प्रहरीको मनोबल घट्छ। खासै ठूलो सजाय नहुने भएपछि अपराधीहरूको मनोबल पनि उकासिन्छ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, रानीबारी हत्याकाण्ड र न्यायाधीश हत्याका दोषीको कैद माफी मिनाहा गर्ने जुन खेल चलेको थियो अन्तत त्यो सफल हुन सकेन। तर रिगल भनिने योगराज ढकालको कैद माफी मिनाहा राष्ट्रपतिबाट भएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले व्यक्तिगत सुरक्षा गार्ड पीएसओ र ड्राइभरको विवरण सरकारसँग माग गरेको छ। समिति सभापति रामहरि खतिवड़ाका अनुसार विवरण प्राप्त भएपछि त्यसको प्रयोग दुरुपयोगका सम्बन्धमा समितिमा छलफल हुने जनाइएको छ। पीएसओलाई घरायसी काममा लगाउने लगायतका प्रवृत्तिका विषयमा सार्वजनिक रूपमा समेत प्रश्नहरू उठिरहेको भनी वास्तविकता बुझ्न समितिले विवरण माग गरेको हो। राज्य व्यवस्था तथा सुशासन समितिका सचिव सुरज कुमार दुराका अनुसार असोज 7 गते गृह मन्त्रालयलाई पत्र पठाएर 15 दिनभित्र पीएसओ र ड्राइभरको विवरण उपलब्ध गराउन भनिएको थियो। 15 दिनभित्र विवरण उपलब्ध नभएपछि असोज 23 गते समितिले पुनः पत्र पठाएर ताकेता गरेको जनाइएको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य समेत रहेका कोशीका सांसद भीम पराजुलीले सभापति शेरबहादुर देउवा समक्ष अब खुब मुख्यमन्त्री आफूलाई बनाउन माग गर्नुभएको छ। नुम्बाराई पुग्नुभएका उहाँलाई देउवाले उद्धव थापा बाहेक अरू नहुने जवाब दिनुभयो। देउवाले मुख्यमन्त्री संसदीय दलको नेता नै हुने बताउनु भएको छ। पराजुलीका अनुसार देउवाले अहिलेको परिस्थितिमा दलका नेता नै मुख्यमन्त्री हुने भन्दै अर्को विकल्पमा आउँदा पार्टीभित्र सल्लाह गर्ने बताउनु भएको छ। सभापति ज्यूसँग मैले कोशी प्रदेशको विषयमा कुरा गर्ने, पार्टीभित्र आइरहेको फलानु चिलानु भन्ने जुन आइरहेको छ नि त्यो विषयमा पार्टीलाई मिलाएर जानुपर्छ भनेर मैले भने। पराजुलीले भन्नुभएको छ। सभापतिले मुख्यमन्त्री बन्दा संस्थागत रूपमा बन्छ, कंग्रेसबाट बन्ने भयो भने जो संसदीय दलको नेता छ त्यही हुन्छ, अरू हुँदैन भन्नुभयो उहाँको भनाइरहेको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले स्थानीय तहलाई हस्तक्षेप नगर्न सबै प्रतिबद्ध हुनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री देवीले स्थानीय तहलाई हस्तक्षेप नगर्नका लागि सबै प्रतिबद्ध हुनुपर्ने बताउनुभयो। उहाँले भ्रष्टाचारको सन्दर्भमा स्थानीय तहलाई औँला ठडाइने गरिएको भन्दै उहाँले स्थानीय तहमा आर्थिक अनुशासन कायम गर्ने जिम्मेवारी पनि सबैको भएको बताउनुभयो। स्थानीय तहलाई सही रूपले चलाउने जिम्मेवारी स्थानीय तहका जनप्रतिनिधिको मात्र नभएर प्रदेश र सङ्घका जनप्रतिनिधिको पनि भएको उहाँले बताउनुभयो। मन्त्री देवीले कमी कमजोरी स्थानीय तहमा मात्र नभई सबै तहमा हुने गरेको बताउनु भएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मधेस एमालेको जन्मभूमि भएको बताउनु भएको छ। एमाले मधेस अधिवेशनलाई उद्घाटन गर्दै संगठन निर्माणको क्रममा मधेस आएको बेला पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउ परेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, मधेस एमालेको जन्मभूमि हो। 50 वर्ष पहिला हाम्रो पार्टी अध्यक्ष ओलीजी संगठन निर्माणको क्रममा रौतहट जिल्लामा आएको बेलामा पक्राउ पर्नु भएको थियो। पक्राउ परेपछि 17 वर्ष जेल बस्नु भएको थियो। मधेसको जनताप्रति विश्वासको साथ रहनुभयो उहाँको भनाइ छ। मधेसकै जनताको विश्वास र भरोसामा सङ्कटको अवस्थामा पनि पार्टीलाई अगाडि बढाएको उहाँले बताउनुभयो। उहाँले मधेसको भाग्यरेखा कोर्ने हुलाकी राजमार्ग केपी ओली प्रधानमन्त्री भएकै बेला थालनी गरेको उहाँले बताउनुभयो। उहाँले हुलाकी राजमार्गका लागि 4 अर्ब 10 करोड बजेट छुट्याएको समेत उहाँले सुनाउनुभयो। उहाँले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई हुने सहयोग किन ढिलाइ भइरहेको छ भनेर भन्न सक्ने प्रधानमन्त्री केपी ओली मात्रै भएको उहाँले दावी गर्नुभयो। उहाँले सहमति गरे अनुसार भारतले काम नगरेको प्रति पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाले भन्न नसकेको बताउनु भएको छ। कानुन न्याय तथा मानवाधिकार समितिले सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित भएको छ। उपसमितिले बुझाएको प्रतिवेदन समितिले संशोधनसहित पास गरेको हो। समिति सभापति विमला सुवेदीका अनुसार सहकारी ऐन 2074 को दफा 52, दफा 18 को उपदफा 2 झिक्नेमा व्यक्तिगत बचतको अधिकतम सीमा 25 लाख हुने प्रस्ताव हटाइएको छ। साथै क्यासिनो सञ्चालनको सम्बन्धमा विदेशी सीमाबाट 5 किलोमिटर बाहिर हुनुपर्ने व्यवस्था गरिएको छ। उहाँका अनुसार प्रचलित कानुन अनुसार 3 किलोमिटरको सीमा बाहिर सञ्चालन गर्ने गरिएका क्यासिनोहरू कायम राखिनेछ। 3 किलोमिटरको सीमाको नियमअनुसार सञ्चालन नभएकाहरूको हकमा आगामी 3 वर्षभित्रमा 5 किलोमिटरको सीमा बाहिर आएर सञ्चालन गर्नुपर्ने प्रावधान राखिएको जनाइएको छ। उहाँले भन्नुभयो, अब बन्ने नयाँ क्यासिनोहरूको हकमा 5 किलोमिटरको सीमा कायम गर्ने भनिएको छ। मुलुकको बेरोजु नियन्त्रण गर्न कर्मचारी संयन्त्र नै जिम्मेवार बन्न आवश्यक रहेको सांसदहरूले बताएका छन्। सार्वजनिक लेखा समितिको बुधबार बसेको बैठकमा समितिमा बोल्दै अधिकांश सांसदहरूले प्रधानमन्त्री वा मन्त्री भन्दा पनि मुलुकको स्थायी सरकारका रूपमा रहेका कर्मचारीहरूले बेरोजु नियन्त्रण गर्ने पहिलो जिम्मेवारी बन्न आवश्यक रहेको बताएका हुन्। उनीहरूले सरकारी खर्च व्यवस्थापन गर्ने जिम्मेवार अधिकारी कर्मचारी भएको भन्दै कर्मचारीहरू जिम्मेवार बन्न आवश्यक रहेको बताएका छन्। सांसदहरूले देश बनाउने जिम्मेवारी सांसद मन्त्री सबैको भए पनि मुख्य जिम्मेवारी कर्मचारीको हातमा रहेको उल्लेख गरेका छन्। उनीहरूले कर्मचारी संयन्त्र जिम्मेवार बन्न नसके देशको आर्थिक विकासमा समस्या आउने बताएका छन्। सांसदहरूले पछिल्लो समय बढ्दै गएको बेरोजु तथा राजस्व बक्यौता असुल उपर गर्नका लागि मुख्य सचिव, अर्थ मन्त्रालय र महालेखा परीक्षकको कार्यालयले समाधान लिन सक्नुपर्ने बताउनुभयो। समिति बैठकमा बोल्दै सांसद डाक्टर अमरेश कुमार सिंहले देशबाट पहिला श्रमिक, त्यसपछि विद्यार्थी र अहिले व्यापारी भगाउनतिर लाग्न थालेको बताउनुभयो। उहाँले सबैलाई देशबाट भगाएर देशमा कर्मचारी र नेता मात्रै बसेर देश लुट्यो भनेर लागेको आरोप समेत लगाउनुभयो। उहाँले मुख्य सचिवले सधैँ नियम उल्लङ्घन गरेको भन्दै 3-3 महिना र 15 दिनमा सरुवा गर्ने काम गरेको बताउनुभयो। उहाँले देश मन्त्रीहरू र प्रधानमन्त्रीको मात्रै नभएको भन्दै अनियमितता गरेर सचिवहरू सरुवा गर्ने काम नगर्न पनि आग्रह गर्नुभयो। उहाँले सचिवहरूलाई 6 महिना पनि मन्त्रालयमा टिक्न नभएर सचिवहरू नै एकअर्काको खुट्टा तान्न लागेको उहाँले आरोप लगाउनु भएको छ। त्यस्तै उहाँले सांसद गोकुल बास्कोटाले सरकारले उठाउनु पर्ने 325 अर्ब राजस्व बक्यौता उठाउने पर्ने बताउनु भएको छ। उहाँले अहिले सरकारले ऋण काटेर घिउ खान लागेको बताउनुभयो। उहाँले सरकारले ऋण लिएर कर्मचारीलाई दसैँ भत्ता पेशकी दिन ऋण दिन लागेको बताउनुभयो। उहाँले मुख्य सचिव, अर्थ मन्त्रालय र महालेखाले समाधान निकाल्नुपर्ने बताउनुभयो। उहाँले सबैभन्दा बढी बेरोजु अर्थ मन्त्रालयमा रहेको भन्दै 960 अर्बमध्ये 57% रहेको बताउनु भएको छ। उहाँले सरकारको यो तरिकाले सुशासन कायम नहुने बताउनुभयो। त्यस्तै बैठकमा नेपाली कङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले स्विस ब्याङ्कमा रहेको 46 अर्ब 64 करोडको खोजी लेखा समितिले गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्र ब्याङ्कको ऐन अनुसार अनुमति बिना बाहिर रकम राख्न नपाउने भन्दै यस्तो कहाँबाट भयो खोजी गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेका तथ्याङ्क पनि मिथ्याङ्कमा परिणत हुने गरेको बताउनु भएको छ। उहाँले महालेखा परीक्षक कार्यालयलाई लेखा परीक्षण गर्दा देखिने समस्या समाधानका लागि विज्ञ छानबिन समिति गठन गर्न माग गर्नुभयो। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले महालेखा परीक्षकको कार्यालयले अडिटलाई डिजिटल प्रविधि मार्फत गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले पुरानो तरिकाले अडिट गर्ने प्रणाली खर्चिलो र अपारदर्शी भएको पनि बताउनुभयो। उहाँले अडिट स्थानीय तहमा आतंक हुन्छ, अडिटरलाई भने छुट्टै बजेट व्यवस्थापन गर्ने काम हुने।
हुने बताउनुभयो। उहाँले अब अडिटर आतंकभन्दा पनि सहयोगी हो भन्ने बनाउन आवश्यक रहेको बताउनुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले सार्वजनिक लेखा समितिको बैठक काम नभएको भन्दै समितिले दिएका निर्देशन पालना गर्नुपर्ने बताउनु भएको छ। उहाँले अब मन्त्रालयका सचिवहरू मन्त्रीका प्रिय सचिव हुन छोड्न आग्रह गर्नुभयो। उहाँले मन्त्रालयका सचिवहरू आम नागरिकका पनि सचिव बन्न सके मात्रै देश बन्ने बताउनुभयो। उहाँले जिम्मेवार ठाउँमा बस्नेहरू सन्ततिका लागि सम्पत्ति जोड्न खोज्दा मुलुकमा बेथिति बढ्दै गएको बताउनुभयो। त्यस्तै नेपाली कङ्ग्रेसका सांसद सञ्जय गौतमले देशका कर्मचारी नेता सबै बेइमानी भएको बताउनु भएको छ। उहाँले सबै मिलेर मुलुकलाई समृद्ध बनाउने भन्दा पनि अन्य केही सोचिरहेको बताउनुभयो। उहाँले देश पातलो हुँदै गएको छ तर देशका नेता र कर्मचारी मोटाउँदै गएका छन् भन्नुभयो। उहाँले स्रोत र साधनले सम्पन्न भए पनि मुलुक बनाउने भन्दा बिगार्नतर्फ नेतृत्व लागेकाले आर्थिक अभावमा बाँच्नुपर्ने अवस्था आएको बताउनुभयो। संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले नेपाली सुपारी भारत निकासी गर्नका लागि पहल गर्ने बताइएको छ। सिंहदरबारमा बसेको समितिको बैठकले अर्थ समिति र उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति सहित संयुक्त बैठक बोलाउने र नेपाली सुपारी किसानहरूको मागलाई सम्बोधन गर्न छलफल गर्ने निर्णय गरेको बताइएको छ। समिति सभापति डाक्टर आर्जु राणाले भन्नुभयो, दसैँ अघि नै सबैको अनुकूल हुने गरी एउटा मिटिङ राख्छौँ, यसका लागि समय मिलाउन समितिलाई भनेका छौँ, उहाँको भनाइ छ। समितिले माछापालक किसानहरूको समस्या समाधानका लागि पनि आन्तरिक छलफल गर्ने तयारी गरेको जनाइएको छ। कर्णाली प्रदेश सरकारले इजरायलमा आक्रमणमा परी ज्यान गुमाएका विद्यार्थीका परिवारलाई 3 लाख रुपियाँ राहत उपलब्ध गराउने भएको छ। मन्त्रीपरिषद बैठकले इजरायल आक्रमणमा दिवंगत भएका कर्णालीका विद्यार्थीको परिवारलाई राहत स्वरूप 3 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहनुभएका आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्णबहादुर जीसीले जानकारी दिनुभयो। मन्त्री जीसीका अनुसार प्रदेश सरकारले मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारमा समवेदना समेत प्रकट गरेको छ। असोज 20 गते दक्षिण इजरायलको किबुज अलुमिया भन्ने स्थानमा प्यालेस्टाइनी समूह हमासले गरेको आक्रमणमा परी कर्णालीबाट शारदा नगरपालिका 3 सल्यानका 24 वर्षीय प्रवेश भण्डारीको ज्यान गएको थियो। त्यस्तै बैठकले नेपाल बार एसोसिएसनको नियमित वार्षिक साधारण सभाका लागि 15 लाख रुपियाँ अनुदान प्रदान गर्ने निर्णय समेत गरेको कानुन मन्त्री जीसीले जानकारी दिनुभयो। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको आलोचना गर्नुभएको छ। मन्त्री बस्नेतको अभिव्यक्ति र क्रियाकलाप गैर जिम्मेवार भएको भन्दै उहाँले सच्याउन आग्रह गर्नुभयो। स्वास्थ्य मन्त्री बस्नेतले मंगलबार एक कार्यक्रममा स्वास्थ्य जनशक्ति उत्पादन कम भएको भन्दै चिकित्सा शिक्षा ऐन संशोधन गर्ने बताउनुभयो। त्यसको भोलिपल्ट डाक्टर केसीले वक्तव्य जारी गर्दै नेपालमा डाक्टर र नर्सिङ पढ्न पाएनन्, विदेश जानु पर्यो भन्ने मन्त्रीको अभिव्यक्ति भ्रामक रहेको समेत बताउनुभयो। ऐन लागू भएपछि मेडिकल शिक्षाका लागि विदेश जाने संख्या गुणात्मक रूपमा घटेको भन्दै उहाँले भन्नुभयो, मेडिकल कलेजमा सशुल्क पढ्नेहरूका लागि तोकिएको सिट खाली छ। चिकित्सा शिक्षा ऐन अमुक नेताको हुकुम र इच्छामा नभई चिकित्सा शिक्षाविदहरूको महिनौको अध्ययन अनुसन्धानबाट तयार भएको उहाँले बताउनु भएको छ। यसले कुनै शिक्षालयलाई आउन नरोकेको भन्दै उहाँले अगाडि भन्नुभयो, ऐन अनुसार मापदण्ड पूरा गरेर सञ्चालन गरी हामीलाई कुनै आपत्ति छैन, उहाँको भनाइ छ। 3-4 दशकदेखि सरकारी अस्पताल तथा स्वास्थ्य केन्द्रहरू नथपिएको र भएकामा पनि दरबन्दी नबढ्दा डाक्टर, नर्स लगायतका स्वास्थ्य जनशक्ति बेरोजगार रहेको उहाँले बताउनु भएको छ। स्वास्थ्य जनशक्ति उत्पादन संवेदनशील कम भएको र यसको नियमन तथा व्यवस्थापन चिकित्सा शिक्षा सम्बन्धी नियामक निकायले गर्नुपर्ने डाक्टर केसीको जोड रहेको छ। आफूहरूसँग भएको सहमति अनुसार 2080 सम्म प्रत्येक प्रदेशमा एउटा सरकारी मेडिकल कलेज वा प्रतिष्ठान सञ्चालन गर्नुपर्ने भए पनि माफियाहरूसँग मिलेर रोकेको भन्दै उहाँले सत्याग्रहसहित आन्दोलन गर्ने चेतावनी पनि दिनुभएको छ। तिनकुने स्थित दिव्य समिलभित्र भदौ 29मा 4 जनाको हत्या भएको घटनाका आरोपी सञ्जय भण्डारी विरुद्ध अनुसन्धान सकेर प्रहरीले रायसहितको प्रतिवेदन पेश गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरेर बुझाएको रायसहितको प्रतिवेदनका आधारमा अदालतमा ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गर्ने तयारी भएको सरकारी वकिल स्रोतले जनाएको छ। भण्डारी विरुद्ध जन्मकैदको सजाय माग दावी गरिएको छ। भण्डारीको बयानका आधारमा थप अनुसन्धान गर्नुपर्ने देखिए पनि 25 दिनभित्र अनुसन्धान सकेर रायसहितको प्रतिवेदन बुझाउनु पर्ने बाध्यता भएकाले प्रतिवेदन पेश गरिएको काठमाडौँका एसएसपी भूपेन्द्र खत्रीले बताउनु भएको छ। अनुसन्धान गर्नुपर्ने थुप्रै विषयहरू बाँकी रहेकाले थप छानबिन गर्न मिल्ने बाटो राखेर प्रतिवेदन पेश गरेका थियौँ, उहाँको भनाइ छ। घटना भएको 2 दिनपछि प्रहरीले क्लोज सर्किट सीसी क्यामेरा फुटेजका आधारमा सिन्धुपाल्चोकका सञ्जय भण्डारीलाई पक्राउ गरेको हो। उनले समिलको बन्द गेटबाट माथि चढेर भित्र गएर विशाल राईको हत्या गरेको बयान दिएका थिए। त्यसपछि अरू थप 3 जना पनि आएपछि हत्या गरेर शव व्यवस्थापन गरेको अनुसन्धानको निष्कर्ष छ। अनुसन्धानका क्रममा उनले अरू कम्तीमा पनि 6वटा हत्यामा संलग्न रहेको भन्दै सनसनीपूर्ण बयान दिएका थिए। त्यसपछि प्रहरीले उनलाई विभिन्न ठाउँमा लगेर समेत गएको थियो। उनले भनेका आधारमा विभिन्न ठाउँमा लगेर भेरिफाई गर्ने प्रयास गर्यौं, एसएसपी खत्रीले भन्नुभयो, तर तत्कालै मुद्दा चलाउन सक्ने स्थिति देखिएन। यद्यपि केही घटनाका हकमा थप अनुसन्धानका आधारहरू भेटिएको भन्दै उहाँले अनुसन्धान जारी राखिने बताउनु भएको छ। अदालतको आदेशबाट उनी कारागार गएको अवस्थामा पनि बयानका लागि आवश्यकता अनुसार झिकाइने खत्रीको भनाइ छ। प्रहरीले हालै भण्डारीको ब्रेन म्यापिङ समेत गराएको थियो। आरोपी बोल्न नसक्ने अवस्थाको भएकाले पोलिग्राफ सम्भव नहुने निष्कर्षपछि नेपालमा अपराध अनुसन्धानमा पहिलो पटक ब्रेन म्यापिङ विधिको प्रयोग गरिएको थियो।
बाढीले भोजपुरको साबाखोला लोहाकोट बिजुवा पानी सामुदायिक लिफ्ट खानेपानी आयोजना भगाएपछि स्थानीय बासिन्दालाई पानीको समस्या भएको छ। गत असार 2 गते आएको बाढीले क्षति गरेपछि त्यहाँका 118 घर परिवार पानीको समस्यामा परेका हुन्। खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालय भोजपुर अन्तर्गत सङ्खुवासभाको चैनपुर नगरपालिका 11मा सञ्चालन भइरहेको यो आयोजनाबाट 386 घर परिवार मध्ये 118 परिवारले पानीको उपभोग गर्दै आएका थिए। माघी घरमा पनि पानी वितरणको अन्तिम चरणमा रहेको अवस्थामा बाढीले आयोजना बगाएको। उपभोक्तालाई चाँडो पानी खुवाउने उद्देश्यले बाढीले क्षति गरेर पुनर्निर्माण थालिएको आयोजनाका कोशी प्रदेश खानेपानी सिंचाई तथा ऊर्जा मन्त्रालयका सचिव अरुण कुमार झा, मन्त्रालयका शाखा प्रमुख मेघराज गेवाली, प्रशासन महाशाखा प्रमुख सञ्जय कुमार पोखरेल सहित डिभिजन प्रमुख देवनाथ सिंहले स्थलगत अनुगमन गर्नुभएको छ। बाढीले पूर्ण रूपमा क्षति भएको आयोजनाको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरले पुनर्निर्माण गरेर सञ्चालनको तयारी थालेको जनाइएको छ। सार्वजनिक लेखा समितिले सरकारलाई महालेखा परीक्षकको 60औं प्रतिवेदन देखाएको 325 अर्ब राजस्वको बक्यौता असुल उपरको प्रगति विवरण तत्काल समितिमा पेश गर्न निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा समिति सभापतिले मुख्य सचिवको कार्यालयलाई मुलुकको समग्र अर्थतन्त्रका समस्या समाधान गर्न भएका प्रयास, राजस्व सङ्कलन, राजस्व बक्यौता असुल उपर लगायतका विषयमा सरकारबाट भएका प्रयासका बारेमा लिखित प्रतिवेदन पेश गर्न आग्रह गरेको हो। समिति बैठकमा बोल्दै समिति सभापति ऋषिकेश पोखरेलले मुख्य सचिवसँग लिखित जवाफ माग गर्दै विभिन्न प्रश्न गर्नुभयो। उहाँले सरकारले राजस्व चुहावट रोक्ने प्रयास गरे पनि नरोकिएको भन्दै राजस्व सम्बन्धी लक्ष्यहरू व्यवहारिक छन् कि छैनन्, लक्ष्य प्राप्त गर्न सरकारले काम नगरेको हो भन्दै प्रश्न गर्नुभयो। राजस्व र खर्चको अनुमान गर्दा सरकारले मध्यकालीन संरचनाको खाका अनुसार स्रोत प्रस्ताव गर्नुपर्ने भए पनि सो बमोजिम स्रोत व्यवस्थापन र प्राप्ति नभएको र लक्ष्य अनुसारको सरकारबाट राजस्व प्राप्त गर्न के कति प्रयास भएका छन् भन्ने बारे जवाफ माग गर्नुभयो। उहाँले चालु आर्थिक वर्षको राजस्व सङ्कलन पूरा हुन्छ कि हुँदैन र पूरा गर्ने आधारहरू के के हुन् भन्दै कार्ययोजना र प्रतिबद्धता नभई जवाफदेहिता कसले लिने भन्दै प्रश्न गर्नुभयो। सरकारले राजस्व प्राप्त गर्न के कस्ता कार्ययोजना तयार गरेको छ र राजस्व बक्यौताको असुली गर्न नसक्नुका कारण के हो सो बारेमा पनि समितिलाई लिखित जानकारी गराउन उहाँले निर्देशन पनि दिनुभएको छ। यसैबीच कार्यवाहक महालेखा परीक्षक महेश्वर काफ्लेले तीन तहका सरकारबीच समन्वय नहुँदा शासकीय प्रणाली प्रभावकारी हुन नसकेको बताउनुभयो। सार्वजनिक लेखा समितिको बैठकमा कार्यवाहक महालेखा परीक्षक काफ्लेले सङ्घीय संरचना अनुसार तीन तहका सरकारबीच समन्वय नहुँदा विकास निर्माणका काममा समेत दोहोरोपन र शासकीय प्रणाली प्रभावकारी नभएको बताउनुभयो। उहाँले संवैधानिक निकायहरूको कार्य प्रगति भए नभएको भन्दै स्थानीय तहमा शक्ति सन्तुलन र नियमन स्पष्ट नभएकाले शासकीय प्रणाली प्रभावकारी नभएको बताउनुभयो। उहाँले अर्थतन्त्रमा आर्थिक वृद्धिदर न्यून, आयातमुखी कमजोर नियमन र अनुगमन भएको भन्दै अर्थतन्त्रका समग्र सूचकहरू सकारात्मक नभएको उहाँले बताउनु भएको छ। उहाँले सार्वजनिक प्रशासन र सुशासन नतिजामुखी हुँदा सेवा प्रवाह प्रभावकारी नभएको उल्लेख गर्नुभयो। उहाँले वित्तीय व्यवस्थापनमा स्रोत प्राप्ति र उद्देश्यमूलक हुन सकेको भन्दै वैदेशिक सहायताको उपयोग प्रभावकारी हुन नसकेको दावी गर्नुभयो। उहाँले दिगो विकासलाई सरकारले आत्मसात गर्न नसकेको उल्लेख गर्नुभएको छ। उहाँले सङ्घीय प्रदेश र स्थानीय सञ्चित पुँजीको हिसाबले यथार्थ नभएको बताउनुभयो। उहाँले सङ्घीय प्रदेश र स्थानीय सञ्चित पुँजीको हिसाब यथार्थ नहुँदा मौजदात ऋणात्मक रहेको पनि बताउनु भएको छ। उहाँले देशको सञ्चित कोषको हिसाब नमिल्दा देशको समग्र अर्थतन्त्रका सूचकहरू सकारात्मक नभएको उल्लेख गर्नुभएको हो। नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले सरकारले पुँजीगत खर्च गर्न नसक्दा आर्थिक क्रियाकलापहरू विस्तार हुन नसकेको बताउनुभयो। सार्वजनिक लेखा समितिको बैठकमा समितिले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनुभयो। उहाँले आन्तरिक रूपमा आर्थिक क्रियाकलापहरू कम भएकाले मुलुकको राजस्वमा पनि चाप पर्न थालेको उल्लेख गर्नुभयो। उहाँले सरकारी खर्च नबढ्ने, सरकारी खर्च नहुँदा आर्थिक क्रियाकलाप विस्तार नहुँदा राजस्वमा चाप पर्ने लगायतका समस्याको दुष्चक्रमा सरकार फँसेको बताउनुभयो। उहाँले पछिल्लो समय खर्च गर्ने स्रोत नहुँदा कसरी खर्च गर्नु भन्ने प्रश्नहरू आउने बताउनु भएको छ। उहाँले सरकारले यस्तो दुष्चक्रलाई तत्काल तोड्नुपर्ने जरुरी रहेको बताउनुभयो। उहाँले ऋण व्यवस्थापनमा सरकारले आन्तरिक र बाह्य दुवैतिरबाट लिने गरेको बताउनु भएको छ। उहाँले सरकारको राजस्वले नपुग्दा वैदेशिक अनुदान लिने र अनुदानले नपुगेर बजेट घाटामा भएपछि ऋणमा जाने गरेको बताउनुभयो। उहाँले लामो समयदेखि मुलुकमा पुँजीगत खर्च गर्ने रोग जस्तै देखिएको बताउनुभयो। उहाँले बजेट विनियोजनको 90% पनि पुँजीगत खर्च भेट्ने भन्दै पछिल्लो 4 वर्षमा 80%को हाराहारीमा पनि पुग्न नसकेको स्वीकार गर्नुभएको छ। वर्षाका कारण खोलामा पानीको बहाव बढ्दा तमान खोला गाउँपालिकाका मुख्य तथा शाखा सडक 4 महिनादेखि अवरुद्ध रहेका थिए। असारदेखि खोला र पहिरोका कारण अवरुद्ध भएका सडक गाउँपालिकाले खुलाउन थालेको छ। पहिरोले क्षति पुर्याएका सडक वर्षा रोकिने बित्तिकै खुलाएर गाडी सञ्चालन गर्ने पनि खोलामा पानीको सतह नघट्दा खुङखानी, नर्जाखानी, तमान, लामेला लगायतका गाउँबाट पालिकाको केन्द्र बोङ्गा दुबान आउन समस्या भएको थियो। गाउँपालिकाले सोमबारदेखि अवरुद्ध सबै सडक सञ्चालनका लागि मेसिन प्रयोग गर्यो। खोलामा ढुङ्गा हालेर यातायातका साधन वारपार गर्न सक्ने बनाइएको जनाइएको छ।
4 महिनापछि सडक सञ्चालनमा आएपछि स्थानीयमा खुसी छाएको छ। बोङ्गा दोबान बजार हुँदै पालिकाका सबै ओडामा पुग्नुपर्छ। बोङ्गा दोबानकै छेउमा बोङ्गा खोला र तमान खोला बग्ने हुँदा वारपारमा नै केही समस्या थियो। वडा नम्बर 2 को खोलेसवाङ बाहेक सबै ओडामा पुग्न खोला पार गर्नुपर्ने हुँदा वर्षातका 4 महिना सिधा यातायात हुन सकेन। बोङ्गा खोलामा मोटरेबल पुल निर्माण हुन थालेको वर्षौं बितिसक्दा पनि अहिलेसम्म काम नसकिँदा यात्रुले शास्ति खेप्नु परेको छ। बोङ्गा खोलामा पुल बने वडा नम्बर 3 को तमान र 4 को लामेला बाहेक अन्य वडामा बर्खामा पनि सिधा यातायात सञ्चालन हुन सक्ने जनाइएको छ। यस वर्षको हिउँदका सुरुवाती महिनामा औसतभन्दा धेरै पानी पर्ने सम्भावना देखिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले जारी गरेको आउँदो पुस 15 गतेसम्मको हावापानी आकलन अनुसार देशभर औसतभन्दा बढी पानी पर्ने सम्भावना 35देखि 55% छ। लुम्बिनी प्रदेशका पूर्वी भाग, कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका धेरै भूभाग र मध्य प्रदेशमा सरदरभन्दा बढी पानी पर्ने सम्भावना 45देखि 55% छ। देशका बाँकी भूभागमा सरदरभन्दा बढी पानी पर्ने सम्भावना 35देखि 45% रहेको विभागले जनाएको छ। यो अवधिमा तापक्रम समेत बढ्ने आकलन छ। देशका धेरैजसो भूभागमा अधिकतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 35देखि 55% र न्यूनतम तापक्रम औसतभन्दा धेरै हुने सम्भावना 35देखि 65% रहेको छ। अधिकतम र न्यूनतम दुवै तापक्रम बढी हुँदा औसतभन्दा बढी गर्मी हुन्छ। हावापानी आकलन तयार गर्दा नेपालको जलवायु प्रभाव पार्ने पूर्वी प्रशान्त महासागर र हिन्द महासागरमा विकसित हुने प्रणालीको अवस्था तथा अन्तर ऋतु परिवर्तनशीलताका कारकहरूलाई समेत मध्यनजर गरिएको विभागले जनाएको छ। यसैबीच यस वर्षको मनसुन सुदूरपश्चिम र कर्णाली प्रदेशको सबै क्षेत्र, लुम्बिनी प्रदेशको धेरैजसो क्षेत्र र गण्डकी प्रदेशको पश्चिमी क्षेत्रबाट बाहिरिएको छ। जल तथा मौसम विज्ञान विभागले विशेष बुलेटिन निकालेर बुधबार दिउँसोदेखि गण्डकी प्रदेशको पश्चिमी भूभागबाट समेत मनसुन बाहिरिएको जानकारी गराएको छ। नेपालको बाँकी भूभागबाट पनि केही दिनमै मनसुन बाहिरिने विभागले जनाएको छ। यस वर्ष मनसुन अवधिमा सरदर वर्षाको झण्डै 88% मात्रै पानी परेको छ। काठमाडौँ सहितका केही ठाउँमा औसतभन्दा धेरै पानी परेको भए पनि विशेष गरी मध्य प्रदेशमा पानी कम परेको जनाइएको छ। दशैंलाई लक्षित गरेर मुस्ताङबाट च्याङ्रा बजार निकासी हुन थालेको छ। म्याग्दी, कास्की, पर्वत, बागलुङ, काठमाडौँ लगायतका जिल्लाबाट च्याङ्रा खरिद गर्नका लागि व्यापारी मुस्ताङका कृषकको गोठमै पुगेका छन्। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मुस्ताङका निमित्त प्रमुख ऋषिराम पोखरेलले मङ्गलबारसम्म 1200 भेडा च्याङ्रा निकासी भइसकेको जानकारी दिनुभएको छ। जोमसोङको नाकाबाट मङ्गलबार मात्रै 400वटा च्याङ्राको स्वास्थ्य परीक्षण सकेर निरोगिताको प्रमाणपत्र जारी भएको छ। उहाँले भन्नुभयो, पछिल्लो 3 दिनको अवधिमा 1200 च्याङ्रा निकासी भइसकेको छ। प्रतिवटा च्याङ्राको स्वास्थ्य परीक्षण गरे बापत पशु चिकित्सकलाई 15 रुपैयाँ शुल्क तिर्नुपर्छ। स्वास्थ्य परीक्षण गरेर निरोगी पशु मात्र एक जिल्लाबाट अर्को जिल्लामा लैजान पाइन्छ। यस वर्ष दशैंका लागि मुस्ताङका कृषकले पालेका 4000 र डोल्पाबाट आउने 4000 गरी 8000 भेडा च्याङ्रा निकासी हुने अनुमान गरिएको पोखरेलले बताउनु भएको छ। कृषकले प्रति गोटा 35 देखि 40 हजार रुपैयाँको हाराहारीमा च्याङ्रा बिक्री गरेको उहाँले बताउनु भएको छ। गएको वर्ष 6678 सालमा 12,000 र 76 अघि वार्षिक 20 देखि 25 हजारको सङ्ख्यामा मुस्ताङबाट भेडा च्याङ्रा निकासी भएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञको केन्द्रको तथ्याङ्कमा रहेको छ। पछिल्लो 4 वर्ष यता चिनिया च्याङ्रा नआएको र मुस्ताङमा च्याङ्रा कम भएकाले माग धान्न नसकेर मूल्य बढेको कृषक करण गुरुङले बताउनुभयो। 3 देखि 4 वर्ष उमेरका च्याङ्रा मासुका लागि बजार पठाउने गरिएको छ। हिमाली भिगमा पालन गरिएका भेडा च्याङ्राले लेकाली जडीबुटी खाने भएकाले मासु पोसिलो र स्वादिष्ट हुने उपभोक्ताको अनुभव छ। दशैं तिहारमा च्याङ्राको मासुको खपत बढी हुने गरेको छ। दैलेखमा ठूलो ओखती भनिने जडीबुटी खाएका एकजनाको ज्यान गएको छ। दुईजना गम्भीर बिरामी परेका छन्। भगवती माई गाउँपालिका 4 तुर्सु गाउँका 25 वर्षीय निर्तम विकको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दैलेखका इन्चार्ज किशोर लम्सालले जानकारी दिनुभयो। निर्तमलाई 2 दिन अघिदेखि ज्वरो आएको थियो। ज्वरोले बिरामी भएको अवस्थामा गाउँमा ठूलो ओखती भनिने जडीबुटी खाएको जानकारी आएको लम्सालले बताउनुभयो। 61 वर्षका धने कामी र 12 वर्षीय रमेश विकको पनि स्वास्थ्य अवस्था गम्भीर छ। उनीहरूलाई दैलेख अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारका लागि कर्णाली प्रदेश अस्पताल सुर्खेत पठाइएको भगवती माई गाउँपालिकाका उपाध्यक्ष मीना खड्काले जानकारी दिनुभयो। लगातार 4 कारोबारको दिन घटेको शेयर बजारमा बुधबार सामान्य सुधार भएको छ। गत बिहिबारदेखि मङ्गलबारसम्म लगातार 4 कारोबारको दिन नेप्सेमा गिरावट भएको थियो। गत बिहिबार नेपाल राष्ट्र बैंकले मार्जिन प्रकृतिको शेयर धितो कर्जाको 12 करोडको सीमा बढाएर व्यक्तिलाई 15 करोड र संस्थालाई 20 करोड बनाएको थियो। गत बिहिबार नै घटेको नेप्से आइतबारदेखि मङ्गलबारसम्म लगातार नै घट्यो। बुधबार भने 5.16 अङ्कको सामान्य वृद्धि भएर 1994.76को बिन्दुमा बन्द भएको छ। बुधबार उत्पादनमूलक, निर्जीवन बिमा र व्यापार बाहेक सबै उपसूचकमा वृद्धि भएको छ। उत्पादनमूलक र व्यापार उपसूचक 0.13% गिरावट।
हुँदा निर्जीवन बीमा उपसूचक 0.06 प्रतिशतले गिरावट भएको छ। होटल तथा पर्यटन उपसूचक 1.80 प्रतिशतले वृद्धि हुँदा म्युचुअल फन्ड उपसूचक 1.07 प्रतिशतले बढेको जनाइएको छ। नेप्सेमा सुधार भए पनि कारोबार रकम पनि घट्दै गएको छ। मंगलबार 1 अर्ब 28 करोड नागेको कारोबार रकम बुधबार भने 1 अर्ब 8 करोड 85 लाखमा सीमित भएको छ। 55,197वटा कारोबारमा 37,33,524 किता सूचीकृत धितोपत्र किनबेच हुँदा उक्त रकमको कारोबार भएको छ। बुधबार मान्डु हाइड्रो पावरको सर्वाधिक 4 करोड 81 लाखको कारोबार भयो। मंगलबार नेप्सेमा सूचीकृत भएर बुधबारदेखि कम्पनीको सेयर दोस्रो बजारमा कारोबार सुरु भएको थियो। यस्तै एनआइसी एसिया ब्याङ्कको 3 करोड 55 लाख रुपैयाँ र नबिल ब्याङ्कको 3 करोड 18 लाख रुपियाँको सेयर कारोबार भएको छ। बुधबार नेप्सेमा कुल 234 सूचीकृत कम्पनीको सेयर कारोबार भएकोमा 137 कम्पनीको सेयर मूल्यमा वृद्धि भएको छ। त्यस्तै 85 कम्पनीको सेयर मूल्यमा गिरावट हुँदा 12 कम्पनीको स्थिर रहेको छ। बुधबार कारोबार भएका मध्ये सिटी होटलको सेयर मूल्य 10 प्रतिशतले बढेर सकारात्मक सर्किट मूल्यमा बन्द हुँदा मान्डु हाइड्रो पावर तथा हाथवे इन्भेस्टमेन्ट कम्पनीको सेयर मूल्य पनि 9.99 प्रतिशतले वृद्धि भई सकारात्मक सर्किट लेभलमा बन्द भएको छ। मान्डु हाइड्रो पावर, हाथवे इन्भेस्टमेन्ट मंगलबार नेप्सेमा सूचीकृत भई बुधबारबाट कारोबार सुरु गरेका कम्पनी हुन्। यस्तै समता घरेलु लघुवित्तको सेयर मूल्य पनि 9.92 प्रतिशतले वृद्धि भएको छ। सानीमा जीआईसी इन्सुरेन्सको सेयर मूल्य 4.21 प्रतिशतले गिरावट हुँदा ग्रिन डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 3.41% र बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीको सेयर मूल्य 3.40 प्रतिशतले घटेर बन्द भएको जनाइएको छ। पाँचवटा कम्पनीले आइपिओ निष्कासनको अनुमति माग गर्दै धितोपत्र बोर्डमा आवेदन दिएका छन्। उत्पादन तथा प्रशोधन समूहको जगदम्बा स्टिलसहित 5 कम्पनीले आइपिओ निष्कासन गर्न लागेका छन्। जगदम्बा स्टिलले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 200 रुपियाँ प्रिमियम थप गरी 6 अर्ब 2 करोड 10 लाख रुपियाँ बराबरको 2 करोड 70 हजार किता साधारण सेयर निष्कासन गर्ने तयारी गरेको छ। कम्पनीले आइपिओ निष्कासनका लागि धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा सिद्धार्थ क्यापिटललाई नियुक्त गरेको छ। यस्तै याम्बालिङ हाइड्रो पावरले 28 करोड रुपियाँ बराबरको 28 लाख किता साधारण सेयर निष्कासन गर्ने अनुमति माग गर्दै बोर्डमा आवेदन दिएको छ। कम्पनीले आइपिओ निष्कासनका लागि धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटललाई नियुक्त गरेको छ। एपेक्स हस्पिटालिटी लिमिटेडले 24 करोड रुपियाँ बराबरको 24 लाख किता साधारण सेयर निष्कासन गर्ने अनुमति माग गर्दै बोर्डमा आवेदन दिएको छ। कम्पनीले आइपिओ निष्कासनका लागि धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटललाई नियुक्त गरेको छ। मैबुङ इनर्जी लिमिटेडले 18 करोड 90 लाख 53 हजार रुपियाँ बराबरको 18,90,530 किता साधारण सेयर निष्कासनको अनुमति माग गर्दै बोर्डमा निवेदन दिएको छ। कम्पनीले 14 असोजमा बोर्डमा आवेदन दिएको। मैबुङ इनर्जी लिमिटेडले आइपिओ निष्कासनका लागि बिक्री प्रबन्धकमा लक्ष्मी क्यापिटल मार्केट लिमिटेड रहेको जनाइएको छ। एसवाई प्यानल नेपाल लिमिटेडले पनि 52 करोड 32 लाख 54 हजार 800 रुपियाँ बराबरको 52,32,548 किता साधारण सेयर निष्कासनका लागि बोर्डमा आवेदन दिएको छ। कम्पनीले 19 असोजमा बोर्डमा आवेदन दिएको। कम्पनीले आइपिओ निष्कासनका लागि धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटललाई रोजेको छ। अर्थमन्त्री तथा विश्व बैंक समूहका गभर्नर डाक्टर प्रकाश महतले नेपाललाई प्राप्त हुने ऋण सहायता सहुलियतपूर्ण हुनुपर्ने बताउनु भएको छ। मोरक्कोमा जारी विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको संयुक्त वार्षिक बैठकमा दुई संस्थाका कार्यकारी निर्देशकहरू क्रमशः बिम्पी सपुत्रा र याति कुर्नियातीले गरेका प्रस्तुतिमा प्रतिक्रिया दिँदै उहाँले यस्तो बताउनु भएको हो। धरतीलाई मानव बस्न योग्य बनाउनु पर्ने विश्व बैंकको थिमलाई समर्थन जनाउँदै जलवायु परिवर्तनको गैर अनुपातिक असर परेको नेपाल जस्ता साना अर्थतन्त्र भएका मुलुकका लागि प्रवाह गरिने ऋण सहायता अझ बढी सहुलियतपूर्ण बनाउनु पर्ने र त्यस्ता मुलुकमा क्षमता विकासका कार्यक्रममा लगानी गर्नुपर्ने उहाँको धारणा रहेको छ। खास गरी विश्व बैंकले तयार पारेको प्ले बुकमा सहुलियत दर बढाउँदै जाने कुराको प्रतिबद्धता ठोस रूपमा प्रतिबिम्बित हुनुपर्ने उहाँले बताउनु भएको छ। निजी क्षेत्रसँग भएका सम्बन्धित उपकरणहरू साना अर्थतन्त्र भएका मुलुकको पहुँचमा पुर्याउनु पर्ने भन्दै उहाँले ब्यालेन्स सिट अप्टिमाइजेसन मार्फत बैंकको आयको महत्त्वपूर्ण हिस्सा विश्व बैंकको सहुलियतपूर्ण ऋण लगानी गर्ने संरचनाको रूपमा चिनिने आइडिएमा समावेश गरेर जान सके कम आय भएका देशमा सहुलियत दर बढाउनु पर्ने चासोको सम्बोधन हुन सक्ने उहाँले बताउनुभयो। त्यसैगरी अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रस्तुतिमा प्रतिक्रिया दिँदै अर्थमन्त्री डाक्टर महतले कोषको वित्तीय सुविधा परम्परागत कोटाको आधारमा वितरण गर्ने विद्यमान अभ्यासका कारण कम प्रतिनिधित्व भएका मुलुकको आवश्यकता प्रतिबिम्बित हुन नसकेकोले जारी कोटा पुनरावलोकन हुनुपर्ने बताउनुभयो। अर्थमन्त्री महतको जिज्ञासाको जवाब दिँदै कार्यकारी निर्देशकहरूले सहुलियतपूर्ण ऋणको अंश बढाउनेतर्फ काम सुरु भइसकेको र यसलाई यथाशीघ्र सम्पन्न गरिने बताएका थिए। नेपाल स्टक एक्सचेन्जको पुनर्संरचनाको माग गर्दै कर्मचारीले धरना दिएका छन्। कर्मचारीले नेपाल स्टक एक्सचेन्ज लिमिटेडलाई सार्वजनिक निष्कासन मार्फत पुनर्संरचना गर्नुपर्ने मागसहित धरना दिएका हुन्। नेप्से कर्मचारी संघको आयोजनामा नेप्सेलाई पुनर्संरचना गरी सबल, सक्षम, प्रतिस्पर्धी तथा आधुनिक प्रविधियुक्त बनाउन नेपाल सरकार तथा सम्बन्धित निकायको ध्यान आकर्षण गर्दै पहिलो चरणमा प्लेकार्डसहित दबावमूलक कार्यक्रम 1 घन्टे धरना दिएका हुन्। नेप्सेको पुनर्संरचना गर्ने विषयलाई सम्बन्धित सरोकारवाला पक्षले सम्बोधन नगरेसम्म दबावमूलक कार्यक्रमलाई निरन्तर जारी राखिने नेप्से कर्मचारी संघले जनाएको छ।
हमासले बन्धक बनाएकाहरूलाई मृत्युदण्ड दिनेसम्मको चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायलसँगको युद्धबारे इजरायली नेतासँग कुराकानी गर्ने तयारी गरिरहेका बेला व्हाइट हाउसले हमासको चेतावनीलाई गम्भीरतापूर्वक लिएको बताएको छ। व्हाइट हाउसले हमास इजरायल युद्धको अवस्था र बन्धक पारिएकाको बारेमा नजिकबाट नियालिरहेको राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन केर्बीले बताउनु भएको छ। प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमाथि गएको शनिबार आक्रमण गरी केहीलाई अपहरण गरेको छ। घटनामा कम्तीमा 11 जना अमेरिकी नागरिकको ज्यान गएको छ। बाइडेनले व्हाइट हाउसबाट पछिल्लो अवस्थाबारे सम्बोधन गर्ने तयारी गरेको सीएनएनले जनाएको छ। हमासले झण्डै 150 जनालाई बन्धक बनाएको विवरण छ। यसमा बालबालिका, वृद्ध वृद्धा र युवाहरू समेत रहेका छन्। शनिबार यता युद्धमा मारिनेको सङ्ख्या 1750 भन्दा धेरै पुगेको छ। इजरायलतर्फ 1800 जना, प्यालेस्टाइनतर्फ 765 जनाको शव भेटिएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले भनेको छ। यसैबीच इजरायली बमबारी र घेराबन्दीमा रहेको गाजापट्टीको एकमात्र विद्युत गृहमा इन्धन सकिएपछि सेवा बन्द गरिएको प्यालेस्टाइनी क्षेत्रको विद्युत प्राधिकरणले जनाएको छ। गाजापट्टीको एकमात्र पावर प्लान्टले स्थानीय समयअनुसार 2 बजेदेखि सेवा दिन सकेको छैन, प्राधिकरणका प्रमुख जलाल स्माइलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। पछिल्लो आधिकारिक तथ्याङ्क अनुसार इजरायली सेनाले गरेको कारवाहीमा 1078 जना प्यालेस्टाइनी मारिएका छन् भने प्यालेस्टाइनी विद्रोही समूह हमासले गरेको द्वन्द्व सुरु भए यता 1200 भन्दा बढी इजरायलीको हत्या गरिसकेको जनाइएको छ। स्थानीय समयअनुसार हमासले 81 इजरायली नियन्त्रणमा रहेको क्षेत्रमा जल, थल र आकाश तीन मार्गबाट प्रवेश गरी आक्रमण गरी निहत्था सयौं व्यक्तिको हत्या गरेपछि इजरायलले पनि बदलामा हवाई आक्रमण गरिरहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले चीनको रियल एस्टेट उद्योगमा विश्वास पुनर्स्थापित हुनु निकै महत्त्वपूर्ण रहेको जनाएको छ। रियल एस्टेट क्षेत्रको अस्थिरताले वित्तीय प्रणालीलाई अस्थिर हुन नदिन बेइजिङलाई तत्काल कदम चाल्न आग्रह गरिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषको मौद्रिक तथा पुँजी बजार विभागका निर्देशक टोबियास एड्रिनले विशेष गरी चीनमा वित्तीय स्थिरताको बारेमा चिन्ता व्यक्त गरेको समाचार संस्था एएफपीले जनाएको छ। उहाँले वित्तीय प्रणालीले निरन्तर काम गरिरहेको सुनिश्चित गर्नु र घर परिवारले अर्थव्यवस्थामा सकारात्मक दृष्टिकोण राख्नु आर्थिक वृद्धि र वित्तीय स्थिरताका लागि धेरै महत्त्वपूर्ण रहेकोमा जोड दिनुभयो। विश्वको दोस्रो ठूलो अर्थतन्त्रलाई खतरामा पार्ने रियल एस्टेट सङ्कटको भारलाई मध्यनजर गर्दै आइएमएफले चीनको आर्थिक वृद्धिको पूर्वानुमानमा संशोधन गरेको थियो। चिनी अर्थतन्त्र यस वर्ष 5%ले वृद्धि हुने अनुमान गरिएको छ। सन् 2024मा चीनको आर्थिक वृद्धि 5.2% पुग्ने यसअघि अनुमान गरिएको भए पनि घटेर 4.2%मा झरेको छ। चिनिया रियल एस्टेट लगानीकर्ताहरू हालैका वर्ष बढ्दो वित्तीय दबावमा आएको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एसियन गेम्समा पदक विजेता नेपाली खेलाडीहरूसँग भेट गर्नुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा करातेमा रजत पदक जित्नुभएकै एरिका गुरुङ र काँस्य पदक जित्नुभएका महिला कबड्डीका टिमका सदस्यहरूसँग उपस्थित हुनुभयो। भेटमा युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बू र राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङ, नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ लगायतको पनि उपस्थिति थियो। प्रधानमन्त्री प्रचण्डले खेलाडीहरूलाई बधाई दिँदै आगामी बजेटमा खेल क्षेत्रलाई विशेष बजेट व्यवस्था गर्ने बताउनुभयो। साथै उहाँले खेलाडीहरूको प्रोत्साहनका लागि दिने भनेको पुरस्कार रकम समेत बुधबारको मन्त्रिपरिषद बैठकले निर्णय गरिसकेको जानकारी दिनुभएको छ। Football world cup 2026 qualifiers Asia zone round 1 अन्तर्गत लाओससँग आज नेपालले खेल खेल्दैछ। दशरथ रङ्गशालामा हुने लाओससँगको खेल जित्ने गरी आफूहरूले खेल्ने खेलाडीहरूले बताएका छन्। फिफा वरीयतामा लाओस 186औं स्थानमा र नेपाल 175औं स्थानमा छन्। मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले हाल 25 सदस्यीय नेपाली टोलीलाई बन्द प्रशिक्षणमा राखेर तयारी लामो गरेको बताउनु भएको छ। मङ्गलबार अभ्यासका क्रममा तयारी राम्रो रहेको उहाँले बताउनु भएको हो। उहाँले लाओससँग खेलका लागि आफूहरू सबै किसिमले तयार रहेको समेत बताउनु भयो। त्यस्तै खेलाडी रोहित चन्दले नेपाल र लाओस एकै स्तरको टिम भएकाले राम्रोसँग खेल्नुपर्ने बताउनु भयो। उहाँले तयारी राम्रो भएको र नयाँ खेलाडीहरू भएकाले जोस जाँगर रहेको बताउनु भयो। उहाँले नयाँ खेलाडीलाई आफूहरूको अनुभव सिकाउने बताउनु भयो। उहाँले लाओससँगको म्याचमा फोकस र एक वर्ष व्यस्त हुने भएकाले पनि लाओससँग जित्ने गरी खेल्ने बताउनु भयो। नेपाल र लाओस बीचको खेलका लागि टिकट दर साधारण प्याराफिटतर्फ 300 र भिआइपी प्याराफिटतर्फ 500 कायम गरिएको छ। खेलको टिकट एन्फा आफैले बिक्री गर्नेछ। सो प्रतियोगिताका लागि 73,68,400 खर्च हुने अनुमान पनि गरिएको छ। श्रीलङ्कामा जारी काभा पुरुष भलिबल च्यालेन्ज कपमा नेपालले दोस्रो जित हात पारेको छ। बुधबार भएको खेलमा नेपालले अफगानिस्तानमाथि 3-2 सेटमा रोमाञ्चक जित निकालेको हो। पहिलो सेट नेपालले 25-19ले जित्दै अग्रता बनाएको थियो, तर त्यसपछि अफगानिस्तानले पुनरागमन गर्दै दोस्रो सेट 25-19 र तेस्रो सेट 25-22ले जित्दै 2-1को अग्रता बनायो। त्यसपछि नेपालले शानदार पुनरागमन गर्यो। चौथो सेट 25-19ले जितेर खेल 2-2को बराबरीमा पुग्यो। पाँचौं तथा अन्तिम सेट 15-10ले आफ्नो पक्षमा पार्दै नेपालले खेल जित्यो। पहिलो खेलमा बङ्गलादेशलाई हराएर शानदार सुरुवात गरेको नेपाल दोस्रो सेटमा घरेलु टोली श्रीलङ्कासँग पराजित भएको थियो।
नेपाल क्रिकेट संघ क्यानले नेपाल, युएई र हङकङ सम्मिलित त्रिकोणात्मक T20I cricket श्रृङ्खला आयोजना गर्ने भएको छ। कार्तिक 1 गतेदेखि सुरु हुने प्रतियोगिताको फाइनल खेल कार्तिक 10 गते हुने जनाइएको छ। क्यानले बुधबार सार्वजनिक गरेको खेल तालिका अनुसार सहभागी टिमले डबल राउन्ड लिग खेल्नेछन् र शीर्ष दुई टिमले फाइनल खेल्नेछन्। समूह चरणका खेल मूलपानी र फाइनल खेल त्रिवी क्रिकेट मैदान किर्तिपुरमा हुने क्यानले जनाएको छ। नेपालले पहिलो खेल कार्तिक 1 गते युएईसँग खेल्नेछ। त्यस्तै कार्तिक 2 गते नेपाल र हङकङ बीचको खेल हुनेछ। कार्तिक 4 गते फुलपातीका दिन नेपाल हङकङ बीचको दोस्रो खेल हुनेछ भने कार्तिक 6 गते नवमीका दिन युएई र नेपालको खेल हुनेछ। फाइनल खेल भने 10 गते हुने जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले मेनिन्जाइटिसको उपचार के छ भन्ने विषयवस्तुमा डाक्टर सुमन भट्टराईले दिएको हेल्थ टिप्स यहाँहरूमाझ प्रस्तुत गर्छौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपाली माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफन्तजन र इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनुहोला। मेनिन्जाइटिस एक संक्रामक रोग हो जसले दिमागलाई प्रभावित गर्छ। मेनिन्जाइटिस संक्रमण हुँदा थोरै मात्र लापरवाही गरियो भने जानै जान सक्ने समेत जोखिम हुन सक्छ। त्यसैले समयमै उपचार गरेर बच्न यस रोगबारे जान्न अत्यन्त आवश्यक छ। त्यसो भए मेनिन्जाइटिस भनेको के हो त? मस्तिष्कमा तीनवटा मेनिन्जेन्स झिल्ली हुन्छ। सो झिल्लीहरूले मस्तिष्क र मेरुदण्डको हड्डीलाई ढाकेर सुरक्षा प्रदान गर्छ। कुनै कारणवश मेनिन्जेन्स झिल्लीमा संक्रमण भएमा त्यसलाई मेनिन्जाइटिस भनिन्छ। मेनिन्जाइटिसको मुख्य कारण भनेको कुनै पनि प्रकारको भाइरल, फङ्गस र ब्याक्टेरियल संक्रमणले दिमागको झिल्ली मेनिन्जमा असर गर्नु हो। Streptococcus pneumonia, Haemophilus influenza, enterovirus, herpes भाइरसको संक्रमण यसको कारण भन्न सक्छ। डेङ्गु, कोभिड जस्ता संक्रमण, अत्याधिक ज्वरो आउँदा, क्षयरोग, पिनास भइरहेमा, विषादीको अत्याधिक प्रयोगले संक्रमण फैलिएर मेनिन्जाइटिस हुन सक्छ र कसैलाई नदुख्ने औषधि धेरै प्रयोग गरेमा पनि मेनिन्जाइटिस हुने सम्भावना हुन्छ। बदलिँदो मौसममा बाह्य भाइरस सक्रिय हुँदा मेनिन्जाइटिसको जोखिम बढी हुन्छ, जसका कारण बालबालिका बढी संक्रमित हुन सक्ने जनाइएको छ। त्यसो भए मेनिन्जाइटिसको जोखिम समूह कुन हो त? मेनिन्जाइटिसको जोखिम समूह जुनसुकै उमेर समूहलाई पनि हुन सक्छ, तर प्रतिरक्षा प्रणाली कम भएकाहरूमा संक्रमणको जोखिम पनि उच्च हुन्छ। जस्तै शिशुहरूमा प्रतिरक्षा प्रणालीको विकास कम भएका कारणले पनि उनीहरू बढी जोखिममा पर्न सक्छन्। वृद्धमा उमेरसँगै प्रतिरक्षा प्रणाली कमजोर हुँदै जान्छ, संक्रमणको जोखिम पनि बढ्छ। केमोथेरापी गराइरहेका व्यक्ति, इम्युनोसप्रेसिभ औषधिहरू लिइरहेका व्यक्ति र मधुमेह जस्ता दीर्घकालीन रोग भएका व्यक्ति जोखिममा पर्न सक्ने जनाइएको छ। मेनिन्जाइटिसको लक्षण के हो त? मेनिन्जाइटिसमा संक्रमित व्यक्तिमा टाउको दुख्ने, ज्वरो आउने, गर्दन दुख्ने, वान्ता हुने, छाला र ओठ पहेँलो हुने, चिसो महसुस हुने जस्ता लक्षण देखिन्छन्। यीमध्ये मेनिन्जाइटिसको प्रमुख लक्षण ज्वरो, अत्याधिक टाउको दुखाइ र गर्दन एकसाथ दुख्नु हो। यस्ता लक्षण देखिएमा तुरुन्त स्वास्थ्य परीक्षण गराइहाल्नुपर्छ, किनकि मेनिन्जाइटिस ढिला उपचार गराएमा प्राणघातक पनि हुन सक्दछ। त्यसो भए यसको पहिचान र उपचार कसरी गर्ने त? मेनिन्जाइटिस पहिचानका लागि सिटी स्क्यान गरेर हेर्नुपर्छ। यसमा ढाडभित्र रहेको पानीको नमुना लिइन्छ। मेनिन्जाइटिसको समस्या आपतकालीन अवस्था हो, त्यसैले यसको पहिचान हुने बित्तिकै उपचार आवश्यक पर्छ, जसले गर्दा सङ्क्रमणलाई फैलनबाट रोक्न सकिन्छ। एन्टिबायोटिक तथा मेनिन्जाइटिसकै एन्टिभाइरल औषधि अस्पताल भर्ना भएको कम्तीमा पनि 14 दिनसम्म नियमित रूपमा नसामा सुई लगाएर दिइन्छ। सङ्क्रमण धेरै भएमा, बारम्बार ज्वरो आयो, हाउभाउमा परिवर्तन आएमा, समस्या गम्भीर हुँदै गएमा आइसियु तथा भेन्टिलेटरमा राख्नुपर्ने अवस्था हुन सक्ने जनाइएको छ। त्यसो भए यसका जटिलता के हुन सक्छन् त? सङ्क्रमण तीव्र रूपमा बढिरहेको छ, तर समयमा उपचार नपाएमा जटिलता बढ्दै जान्छ। शिशुमा कान कम सुन्ने, दिमागको ढिलो विकास हुने जस्ता जटिलता देखिन्छन् भने वयस्कमा समयमै उपचार हुँदा पूर्ण रूपमा निको हुन्छ। यद्यपि ढिला भएमा कसैलाई मृत्यु समेत हुन सक्ने सम्भावना हुन्छ। फङ्गस र क्षयरोगको सङ्क्रमण दिमागमा फैलिएर उपचारमा ढिला भएमा मृत्यु समेत हुन सक्छ। त्यसो भए अब मेनिन्जाइटिसबाट बच्ने उपाय के छ त? मेनिन्जाइटिसबाट बच्ने उपाय भनेको कुनै पनि किसिमको सङ्क्रमणबाट बच्नु नै हो। सरसफाइमा ध्यान दिने, ज्वरो रुगाखोकीलाई बेवास्ता नगर्ने, चोटपटकको बेलैमा उपचार गराउँदा दिमागमा यस्ता सङ्क्रमण पुग्न पाउँदैनन्। यसबाट बच्न अहिले खोप पनि उपलब्ध रहेको जनाइएको छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई मेनिन्जाइटिस के हो, यसका लक्षणहरू, यसका कारणहरू अनि मेनिन्जाइटिसको जटिलता के हुन्छ, कसरी पहिचान गर्ने र उपचार गर्ने अनि मेनिन्जाइटिसको उपचारहरू के के छ त भनेर हामीले जानकारी दियौँ। यहाँहरूलाई आजको हेल्थ टिप्स कस्तो लाग्यो? कृपया कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।